सुदनजी, स्वागत छ फायर साइडमा।
हजुर नमस्ते। हजुर ठिकै छु भन्दैछु।
आराम हुनुहुन्छ? दौडधुप कतिको छ अचेल?
जस अब 4-5 किलो चाहिँ घट्ला जस्तो अझै
घटिसक्नु भएको छ?
घटी पनि सकेको छु अहिले, अब अझै घट्दैछु।
तपाईँको वजन नै घट्नुपर्ने खालको दौडधुप किन भयो?
अब जिम्मेवारी बढी छ, तपाईँको देशको जिम्मेवारी आइसक्यो होइन, त्यही भएर तपाईँको अब यो जिम्मेवारी वहन गर्नलाई, अब यसको जिम्मेवारी पुरा गर्नलाई तपाईँ कुद्नै पऱ्यो। कहिले खान भ्याइँदैन, कहिले सुत्नु भ्याइँदैन।
अब तपाईँ प्रधानमन्त्री होइन, देशको मन्त्री होइन, कुनै निकायको प्रमुख होइन, कसरी यो दौडधुप कसरी यस्तो हुन्छ?
हजुर यो चाहिँ के भयो त्यो भन्दाखेरि चाहिँ हजुरको अब हरेकजनाको एउटा भन्छु नि, एउटा म जस्तो व्यक्ति, एउटा साधारण व्यक्तिको चाहिँ एउटा आशा जस्तो हुने परिस्थितिमा आइपुगेँ म होइन। अब देशको प्रधानमन्त्री छान्ने मान्छे भन्ने जुन चाहिँ एउटा भनिन्छ मलाई, उसले त हरेक कुराहरूको तपाईँको समस्याहरूको समाधान गर्नु सक्ला नि त भन्ने हिसाबले उहाँहरू आशाका साथ आउनुहुन्छ। त्यो आशालाई निराशा त गर्नु सक्दिनँ मैले। यो कुरा त तपाईँको यो हुनुभन्दा अगाडिदेखि नै हामी दौडधुप त पहिलादेखि थियो नि त। हामी नेपालमा हुँदाखेरि नि कसैलाई गाह्रो पऱ्यो, कुनै ठाउँमा अन्याय भयो भने त हामी त दौडधुप त पहिलादेखि गरिरहेको छौँ नि त। कसैलाई बचाउनु पऱ्यो, कहाँ भ्रष्टाचार भयो भने हामी नै कुदिरहेको हुन्थ्यौँ त्यतिखेर पनि होइन। सो यो नौलो कुरा चाहिँ होइन, तर अहिले जिम्मेवारी बढेको छ भनेर भन्नु पर्ला।
त्यो औपचारिक जिम्मेवारी खास छैन, तर तपाईँले आफैले पनि उठान गर्नुभयो। प्रधानमन्त्रीको चयनदेखि लिएर
हजुर
मन्त्रीहरू बनाउने, प्रधानमन्त्री बनाउने मान्छे भनेर भन्छन् भन्दै गर्दा त्यो भनिएको मात्रै हो कि साँच्चै तपाईँले नै छान्नुभयो?
भन्छन्। यस्तो छ हाम्रो कस्तो छ भने आन्दोलनदेखि नै हामी पनि आन्दोलन उत्तिकै इन्भल्भ हो होइन। तपाईँको सुरुदेखि नै हाम्रो भलन्टियर्सदेखि लिएर सबैजना हामी त्यत्तिकै इन्भल्भ छौँ होइन। र यो भनिराख्दाखेरि तपाईँको जब एउटा आन्दोलन एउटा मोड लिइसकेपछि तपाईँको जब जङ्गी अड्डामा प्रधानमन्त्रीको लागि तपाईँको सुरुमा संयोजककै हिसाबमा कुरा गर्दाखेरि नै मलाई पनि अब तपाईँको भाइ बहिनीहरूले चाहिँ त्यतिखेर चाहिँ ल दाइ अलि हामीभन्दा बुझेको तपाईँ हुनुहुन्छ होइन, तपाईँले यसो नेतृत्व लिएर भन्नु पऱ्यो, त्यहाँ त हामीलाई अलिकति सिरियसली लिएन जस्तो जङ्गी अड्डामा पनि हामीलाई पनि भन्ने हिसाबले मलाई अगाडि बढाइयो। र मलाई अगाडि बढाइसकेपछि जेन्जीहरूले भनेको कुरा त अब मलाई जो प्रधानमन्त्री दिन्छ मैले त बनाउनु त मेरो कर्तव्य हो, उहाँहरूले जिम्मेवारी दिएर पठाउनु भएको छ होइन। त्यही अनुसारमा चाहिँ तपाईँको एउटा जिम्मेवारी दिएर चाहिँ मलाई जिम्मेवारी बनाइदिइसक्नु भएपछि त मैले एउटा जिम्मेवारी लिइसकेपछि चाहिँ मैले उहाँहरूको कुरा सुन्नु मेरो कर्तव्य भएर उहाँहरूले मलाई सुशीला कार्की बनाइदिनु पऱ्यो भनेर उहाँहरूले भन्नुभयो। त्यो भनिसकेपछि मैले तपाईँहरू 4-5 जना अब 17 जनाले मात्र भनेर देशको भविष्य निर्धारण हुन सक्दैन, यसलाई डिस्कर्डमा लानुपर्छ भनेर चाहिँ खासमा त्यतिखेर भोटिङ सिस्टम पनि केही पनि थिएन नि त। अब राज्य फेल भएको कन्डिसन थियो होइन, एउटा चलेको भने हाम्रो डिस्कर्ड थियो। त्यही हिसाबमा चाहिँ हाम्रो डिस्कर्डमा राखेको हुनाले चाहिँ तपाईँको अब त्यसरी चाहिँ सुशीला कार्की भनेर त्यहाँबाट नै आइसकेपछि ल त अब सुशीला कार्की भनेर खासमा चाहिँ हामी चाहिँ अगाडि बढेर त्यही जिम्मेवारी लिएर चाहिँ म चाहिँ अगाडि बढेको थिएँ त्यतिखेर चाहिँ। हजुर
तपाईँ माइती घरमा स्वयंसेवीका रूपमा तपाईँको समूह आन्दोलनमा सहभागी हुँदा तपाईँको दिमागमा सरकार बदल्नुपर्छ र नयाँ सरकारको प्रधानमन्त्री सुशीला कार्की बन्नुपर्छ भन्ने थियो?
हजुर हजुर त्यस्तो थिएन, त्यस्तो थिएन। हामी त यो व्यवस्थाको विरुद्धमा लडेको हो नि त होइन, व्यवस्थाको विरुद्धमा लडेको हामी। यो व्यवस्थादेखि नै एकदमै फ्रस्ट्रेट भएर एउटा भनौँ एउटा आम नेपालीको हैसियतले होइन, दिनका दिन तपाईँको बिहान उठेदेखि सुत्नुजेलसम्म दुःख पाएको हिसाबले चाहिँ हैसियतले खासमा हामी त्यहाँ पुगेको हौँ होइन। त्यसलाई व्यवस्थापन गर्नमा तपाईँको त्यसमा आन्दोलनमा हामी त पहिला पनि आन्दोलन गरेको, यो त हाम्रो फर्स्ट टाइम त होइन होइन। यसै गरी हामीले तपाईँको परिपत्र जारी गरेर हाम्रो भलन्टियर्सहरू सबैजना जो जो सबैजना जेन्जी हुन् होइन, उहाँहरूलाई पनि परिचालन गरेर 16,000 जना तपाईँ 5 जना लिएर अब ज्याकेट फुकाएर आफ्नो देशको लागि आऊ भनेर हामीले भनेको हिसाबले तपाईँको हाम्रो विभिन्न 92वटा च्याप्टर्समा चाहिँ हामीले आन्दोलन हामीले पनि गरेको हो होइन। र त्यो मात्र नभएर तपाईँको कस्तो थियो भन्दाखेरि आन्दोलनमा पुग्दाखेरि त्यहाँ त हामीलाई त थाहा छ नि त, किन बच्चाहरूसँग तपाईँको त्यो अब सबै प्रोटेस्ट अर्गनाइज गर्न सक्ने त्यो त हुँदैन नि त, त्यसलाई एम्प्लिफाई गर्न सक्ने त्यो त हुँदैन नि त। त्यही हिसाबमा चाहिँ हामीले अब त्यहाँ के के हुनसक्छ घटनाहरू पूर्व एक्सपिरियन्स अनुसारमा चाहिँ हामीले त्यहाँ एम्बुलेन्स राखिदियौँ, 3वटा एम्बुलेन्स राखिदियौँ। अब त्यसपछि हामीले मेडिकल सेन्टर राखिदियौँ होइन। अनि त्यसपछि हामीले अब त्यहाँको स्पिकर्सहरू राखिदियौँ, उनीहरूको आवाज अझै ठुलो होस् भनेर हामीले स्पिकर्सहरू राखिदियौँ, गाडी ल्याइदियौँ होइन, जहाँ चाहिँ तपाईँको उठेर बोल्नु मिलोस् भनेर हामीले त्यहाँ गाडी पनि ल्याइदियौँ होइन। साथसाथै हाम्रो तपाईँको लगभग 3-4 हजार भलिन्टियरहरू त हाम्रो आफ्नै पनि थियो, जो चाहिँ ज्याकेट लाएर पनि थियो, ज्याकेट बिना पनि थियो तपाईँको।
हामी नेपाल भन्ने संस्थाको ज्याकेट ल्याएर तपाईँहरू सडकमा आउनुभएको थियो।
हजुर हजुर, त्यो चाहिँ सर्टन ग्रुपमा त थियो जसलाई चाहिँ जिम्मेवारी दिएको थियो, लाइक क्राउड कन्ट्रोलहरूको लागि, क्राउडहरू म्यानेज गर्नको लागि चाहिँ ज्याकेट लाउने, तर आन्दोलन गर्नेहरू चाहिँ तपाईँको ज्याकेट नलाउने भन्ने हिसाबमा चाहिँ हामी गएको थियौँ। र त्यसकै सन्दर्भमा तपाईँको अब एउटा आन्दोलन हुने भइसकेपछि भोलिपल्ट त अब प्रहरीले समात्न सक्ने चान्सेस बेसी हुन्छ र त्यही भएर यसको पर्मिसन पनि लिनुपर्छ र सबै जेनजीहरूलाई, तपाईँको सबै युवाहरूलाई चाहिँ सेफ साइड गर्नको लागि चाहिँ कसैलाई नसमातोस् भन्ने हिसाबले चाहिँ हामीले हाम्रो सिडिओ कार्यालयमा पनि पहिलो निवेदन चाहिँ हाम्रो गएको थियो होइन।
तपाईँको नाममा निवेदन गएको थियो।
हजुर, निवेदन चाहिँ गएको थियो। हजुर
तर आन्दोलन भइसकेपछि तपाईँका बारेमा र तपाईँले आफैले पनि अभिव्यक्ति दिँदा हामी त त्यहाँ स्वयंसेवीका रूपमा गएका थियौँ भन्ने, तर जिल्ला प्रशासन कार्यालयमा तपाईँको नामबाट निवेदन पनि गएको, यो झुटो बोलेको भन्ने ठहरिएन?
हजुर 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 हजुर, होइन नि, यस्तो हुन्छ हजुरको आन्दोलनमा त तपाईँको ज्याकेट लाएर पनि हामी गरेको छौँ नि त पहिला पनि होइन, स्वयंसेवी पनि हो, प्लस हाम्रो तपाईँको विधान अनुसारमा हामीले राज्यमा कुनै बेथिति भयो भने होइन, कसैको विरुद्धमा लड्नु पऱ्यो भने, कुनै अन्यायको विरुद्धमा लड्नु पऱ्यो भने हामीले अन्यायको विरुद्धमा लड्नलाई आवाज उठाउनु मिल्ने भन्ने हाम्रोमा अलरेडी हाम्रो एनपिओ है, फेरि सबैजना एनजिओ एनजिओ भनेर भन्छ होइन, हामीलाई यो शब्द पनि मन नपरेर तपाईँको एनपिओ भनेर हामीले राखेको छौँ। र त्यहाँ एनपिओको विधान अनुसारमा हाम्रो चाहिँ त्यो राइट अनुसारमा चाहिँ हामीले आन्दोलनलाई चाहिँ समर्थन गरेको भनेर भनौँ न। हामी आफै पनि आन्दोलनकारी हो, प्लस स्वयंसेवी पनि हो नि त, हामी त एउटा भलन्टियर पनि हो नि त हामी त।
जिल्ला प्रशासन कार्यालयमा तपाईँले दिएको निवेदनमा यो आन्दोलन जति लामो समयसम्म पनि जान सक्छ, अनिश्चितकालीन आन्दोलन हामीले सुरु गऱ्यौँ भनेर पत्र पठाउनु भएको थियो।
हजुर हो,
अनुमान तपाईँलाई के थियो भने यो आन्दोलन जुनसुकै स्वरूपमा पनि जान सक्छ, हिंसात्मक मोडमा जान सक्छ भन्ने तपाईँलाई अनुमान थियो।
होइन, हिंसात्मकमा त तपाईँको जाने किन थिएन भन्दाखेरि चाहिँ हामीले तपाईँको पिसफुल प्रोटेस्ट प्लानिङ गर्दाखेरि पहिलादेखि नै हामीले यो गरेको छौँ क्या। धरानमा तपाईँको 7 महिना हामीले आन्दोलन गर्छौँ, एउटा ढुङ्गा बिना हामीले आन्दोलन, 7 महिना हामीले आन्दोलन गर्छौँ, दिनरात आन्दोलन गरेको छौँ। त्यहाँको बेथिति, त्यो हस्पिटलको घोपाकामको बेथिति र विसङ्गति विरुद्धमा हामीले लडेको छौँ होइन। यता पनि तपाईँको हाम्रो शान्तिपूर्ण नै हामीले गरेकै हो, अनि तर यसमा तपाईँको देखिहाल्नुभयो घुसपेटहरू ज्यादा भयो होइन। शान्तिपूर्ण अहिलेसम्म हाम्रो ढुङ्गा हानेको कुनै पनि छैन। त्यसमा कति ठाउँ हामीले बचाएको छौँ, तपाईँको यो यातायातको तपाईँको यातायात विभाग हामीले बचाएको छौँ। त्यसमा तपाईँले देख्नुहुन्छ त्यहाँ प्रहरीको अगाडि मैले त्यहाँ आन्दोलनकारीहरूसँग यो गर्नु हुँदैन भन्दै म त्यहाँ बसिराख्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यस्तो न्यारेटिभ बनाइदिनु भएको, त्यो जलायो भन्ने हिसाबले चाहिँ न्यारेटिभ बनाउनु भएछ होइन। र यो बेसिकली त्यो निवेदन दिएको कारण चाहिँ तपाईँको के छ भने युवाहरूलाई प्रोटेक्सन दिनको लागि, ताकि कसैलाई नसमातोस् होइन। आन्दोलन गर्ने क्रममा कसैलाई त तपाईँको त एक दुईजना घुसपेट हुनसक्छ भनेर हामीलाई थाहा थियो नि त, अनुमान थियो नि त होइन। त्यही अनुमानको अनुसारमा चाहिँ हामीले यो निवेदन हाल्यो भने चाहिँ प्रोटेस्टको लागि पर्मिसन पनि लिएको रहेछ नि त भन्ने हिसाबले चाहिँ हामीले हाम्रो युवाहरूलाई प्रोटेक्ट गर्नु सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले निवेदन हालेको हो होइन। आन्दोलन तपाईँको शान्तिपूर्णै हो र त्यसलाई चाहिँ अझै हामीले चाहिँ सिट डाउन प्रोटेस्ट भनेर हामीले राखेको थियौँ। त्यो पछिपल्ट गएर हामी सबैजनाले देख्न सक्नुहुन्छ, भिडियोहरूमा पनि देख्न सक्नुहुन्छ, हामीले बस बस भनेको धेरै ठाउँहरूमा हजुरले देख्न सक्नुहुन्छ।
धर्ना दिने।
त्यो भनेको कारणले कुनै मान्छे, कुनै व्यक्ति घुसपेट भयो भने तपाईँको ढुङ्गा हानिदियो भने पनि उठेर ढुङ्गा हान्छ नि त, बसेर ढुङ्गा हान्दैन नि त। त्यो पहिचान गर्नलाई चाहिँ हामीले चाहिँ बस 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 भनेको हजुरले भिडियोहरूमा देख्न सक्नुहुन्छ क्या त्यतिखेर क्या। सो यो सबै तपाईँको हिंसात्मक भन्नाले नै तपाईँको त्यो पेरिमिटर ब्रिच गर्ने भन्दा नि शान्तिपूर्ण आन्दोलन चाहिँ गर्नुपर्छ भन्ने हाम्रो चाहिँ प्रेफरेन्स हो र त्यसमै हामी लागेको हो। र पछिपल्ट तपाईँको जब घुसपेटले तपाईँको एउटा चरम सीमा नागेर तपाईँको अब संसद भवनतिर गइसकेपछि त्यसपछि जसरी तपाईँको एउटा राज्यद्वारा आतङ्क मचाइयो नि, त्यसको विरुद्धमा चाहिँ तपाईँको 24 भएको। सो यो हिंसात्मक हुनसक्छ भन्ने चाहिँ हामीलाई अनुमान थिएन होइन, यो अनुमान पनि गर्दैन।
एउटा कुरा प्रश्न पारिदिनुहोस् न, तपाईँले हुन त यसबारेमा पटक पटक भन्नुभएको छ, आज पर्यन्त धेरै मान्छेहरूले तपाईँ र तपाईँको संस्थालाई लिएर ब्लेम गरिरहेका छन्, आरोप लगाइरहेका छन्।
हजुर हजुर,
तपाईँको संलग्नता कुनै संस्थामा छँदैछ, तर यो आन्दोलनलाई कुनै निकायहरूले, कुनै शक्तिले सहयोग गरेको छ?
यसमा मेरो टोटल लगानी भने 50,000 मेरो व्यक्तिगत गएको हो। यसको स्क्रिनसट चाहिन्छ भने म दिन सक्छु होइन। म यो विदाउट एभिडेन्स, विदाउट प्रुफ म केही पनि बोल्दिनँ होइन, अहिलेसम्म बोलेको पनि छैन होइन। एकजना एउटा संस्था देखाउनु कि जुन चाहिँले हामी नेपाललाई इन्टरनेसनल जुन चाहिँ यो आइएनजिओहरू भन्ने छन् होइन, अब हामी त एनपिओमा पऱ्यौँ, नन प्रफिट अर्गनाइजेसनमा पऱ्यौँ होइन, एनजिओ भन्नेवालाहरू छन्। एउटा मात्र प्रमाण देखाउनु मलाई, एउटा मात्रै, जहाँ कि हामी नेपालले अहिलेसम्म युवाहरूको आवाजलाई बोकिरहेको एउटा संस्था, भूकम्पदेखि लिएर हरेक राज्यलाई दुःख परेको समयमा युवाहरू आउने एउटा संस्था, प्लेटफर्मले एक रुपियाँ तपाईँको यस्तो वैदेशिक संस्थाबाट तपाईँको पैसा लागेको एउटा प्रमाण देखाउनुहोस्, एउटा मात्र चाहियो मलाई।
त्यो संस्थाको कुरा भयो। तपाईँहरू सडकमा आउनका लागि कसैको सहयोग थियो?
मेरो व्यक्तिगत 50,000 रुपियाँ खर्च गरेर मैले भनिरहेको छु त हजुर, व्यक्तिगत 50,000 रुपियाँ खर्च भएको त्यो फ्लेक्स प्रिन्टिङ गर्नका लागि। किन यो संस्थाबाट निकाल्नु पनि मिल्दैन, आन्दोलन गर्नलाई फेरि तपाईँको संस्थाले पैसा दिँदैन नि त, हाम्रो संस्थाले पैसा निकाल्नु मिल्दैन होइन। हाम्रो आफ्नै संस्थाले पनि आन्दोलन गर्नु पाउने, आवाज उठाउनु पाउने हो, तर त्यो आन्दोलनमा खर्च गर्नु पाउने भन्ने हाम्रोमा त्यो विधानमा छैन। र पछिपल्ट if in case हामीले त्यो संस्थाको पैसा युज गऱ्यौँ भने पछिपल्ट मलाई कारवाही हुँदैन त।
प्रधानमन्त्री चयनको काम युवाहरूले उहाँको नाम लिनुभयो र तपाईँहरूले डिस्कर्ड मार्फत उहाँलाई चुन्नुभयो।
करेक्ट।
तपाईँ सहमत हुनुहुन्थ्यो?
मलाई त अब यस्तो छ नि त हजुरको, मलाई त एउटा म्यान्डेट दिएर पठाएको, रेस्पोन्सिबिलिटी दिएर पठाएको जेनजीहरूले होइन।
तपाईँले पहिल्यैदेखि चिन्नुहुन्थ्यो उहाँलाई?
मैले चिन्दिनँ थिएँ हजुर,
व्यक्तिगत रूपमा चिन्नुहुन्थ्यो।
चिन्दिनँ थिएँ हजुर।
अनि मन्त्रीहरू
मन्त्रीहरू पनि म चिन्दिनँ थिएँ।
कसले बनायो त मन्त्रीहरू चाहिँ?
अब यस्तो छ नि त हजुरको, सुरुमा हजुरको प्रधानमन्त्रीको लागि जब हामीलाई भनियो कि प्रधान न्यायाधीश भइसक्नु भएको प्लस उहाँलाई चाहिँ महाअभियोग लाएर विभिन्न पार्टीले चाहिँ उहाँलाई हटाउनु खोजेको भन्ने बित्तिकै एउटा कन्भिन्स के भइदियो भने, हामी पनि के कन्भिन्स भइदियो भने अब यस्तो परिस्थितिबाट गुज्रेको होइन उहाँ प्रधान न्यायाधीश र कहिले पनि अन्यायको विरुद्धमा तपाईँको जहिले पनि अन्यायको विरुद्धमा लडिराख्नु भएको मान्छे होइन, त्यसमाथि कानुन बुझेको, किन त्यतिखेर त कानुन बुझेको मान्छे चाहियो नि त, जो पायो त्यसलाई गएर राज्य सुम्पिनु त सकिँदैन, परिस्थिति पनि थिएन होइन। 24 गतेको दिनमा त हजुरले हेर्नुहोस् कुन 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 टाइपको कुन लेभलको भएको थियो भनेर। र त्यो जिम्मेवारी दिँदै गर्दाखेरि तपाईँको त्यसपछि मन्त्री परिषद भनेको त उहाँको जिम्मेवारी हो नि त, राम्रो मन्त्री छान्नुपर्छ भने त्यो त उहाँको जिम्मेवारी हो नि त होइन। कहाँ दाग नलागेको मन्त्रीहरू होइन, तपाईँको जो चाहिँ right person at the right place भन्ने जुन चाहिँ हाम्रो एउटा पहिलादेखिको हाम्रो एउटा सपना छ, त्यसलाई पुरा गर्ने त उहाँको जिम्मेवारी हो नि त होइन। अहिले देखिरहेको छौँ कतिजना मन्त्रीहरू तपाईँको जिम्मेवारी त्यस्तो राइट मान्छे राइट ठाउँमा नपुगेको नै हामी देखिरहेको छौँ, त्यसको विरुद्धमा हामी बोलि नै रहेको छौँ।
जस्तो जस्तो
फर इक्जाम्पल तपाईँको अब अहिलेको गृहमन्त्री नै भनेर भनिदिउँ होइन, गृहमन्त्रीको बारेमा त हजुरको मात्र होइन सारा संसारले थाहा पाइसक्नु भयो कि हामी उहाँको विरुद्धमा छौँ भनेर।
तपाईँले प्रधानमन्त्री चयन गर्नुभयो, प्रधानमन्त्रीलाई अधिकार के दिनुभयो भने मन्त्री परिषद विस्तार गर्ने, मन्त्री परिषदमा को को रहने भन्ने अधिकार उहाँलाई छ।
उहाँलाई छ।
उहाँले चयन गर्नुभयो गृहमन्त्री, सञ्चार मन्त्री, कानुन मन्त्री एवं रेतले अरू मन्त्रीहरू पनि चयन गर्दै हुनुहुन्छ, नियुक्त हुँदै हुनुहुन्छ।
हो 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 हो, हजुर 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 हजुर।
अनि उहाँले चयन गरेको मन्त्री तपाईँलाई मन परेन।
मलाई मन परेनको कुरा होइन क्या, मेरो व्यक्तिगतको कुरा होइन क्या यो हजुरको, यो राज्यको तपाईँको एउटा सपनाको कुरा हो क्या, नेपाली जनताको सपनाको कुरा हो क्या होइन, परिवर्तनको कुरा हो। कसैले तपाईँको भनौँ न एउटा तपाईँको फेभरेट मान्छेलाई बनाउनलाई हामीले कसैलाई प्रधानमन्त्री बनाएको होइन,
प्रधानमन्त्रीले फेभरेटिजमका आधारमा मन्त्रीहरू बनाउनु भयो, त्यसमध्ये एकजना गृहमन्त्री।
एक फेभरेटिजमको आधारमा हजुरको प्रत्यक्ष भन्नुपर्दाखेरि तपाईँको गृहमन्त्रीको कुरा गरौँ न होइन, गृहमन्त्रीको कुरा गरौँ न। गृहमन्त्रीको कुरा किन पनि अब यो सबै वरिपरि हजुरको गृहमन्त्रीमा किन केन्द्रित छ भनेर म हजुरलाई आज हजुरको कार्यक्रम मार्फत होइन यसको बारेमा तपाईँ खुलासा गर्छु होइन।
कृपया।
राष्ट्रपति निवास 24 गते भइसकेपछि तपाईँको 25-26 गते जुन दिनमा हामी एकदम रेस्क्युमा लागिरहेको थियौँ, 2-3 दिनसम्म तपाईँको राज्य विफल भएको अवस्थामा रेस्क्युमा लागिरहेको अवस्थामा होइन, त्यतिखेर उहाँहरूको प्रधानमन्त्रीको चयनमा गाह्रो भएको र पावर भ्याक्युम यो लेभलमा भइसकेको थियो कि जतिखेर नै विदेशी हस्तक्षेपदेखि लिएर अनेक कुराको प्रश्नहरू आइरहेको थियो होइन, मान्छेमा के होला भन्ने एउटा डर भइरहेको थियो, राज्य फेल भएको कुरा थियो, प्रहरी प्रशासन फेल भएको कुरा थियो, हरेक कुरा फेल भएको अवस्थामा जब सक्दै नसकेपछि मलाई ओम प्रकाशजीले मलाई फोन गर्नुभएको, सुदनजी यहाँ त हुनै सकेन होइन। उहाँ कानुनी सल्लाहकार है, कानुनी सल्लाहकारको रूपमा मात्र उहाँ जानुभएको थियो। हाम्रो बिचमा पनि उहाँ कानुनी सल्लाहकार र जेनजीहरूलाई चाहिँ तपाईँको चाहिँ मिडिएसन गर्नको लागि मात्र जङ्गी अड्डामा आउनुभएको,
सल्लाह दिनका लागि।
सल्लाह दिनको लागि मात्र आउनुभएको। उहाँले आफूलाई आफूलाई एक्सपर्ट पनि भन्नुभयो, संविधानको विद पनि भनेर भन्नुभयो, सबै कुरा पनि भन्नुभयो उहाँले होइन। त्यतिखेरको क्रिटिकल अवस्थामा निवासमा जब हुँदै नहुँदाखेरि एउटा संविधानविद भएर उहाँले मलाई फोन गर्नु हुँदाखेरि होइन, अब तपाईँको यो चाहिँ हजुरकै आवश्यकता पर्यो र हजुरको टिमहरूको आवश्यकता पर्यो भनेपछि हामी त्यहाँ पुगेको अवस्था हो। र त्यो दिनमा हजुरलाई म स्मरण गर्न चाहेँ, त्यो दिन कर्फ्यू थियो,
हो,
होइन। 3-4 दिनसम्म कर्फ्यू थियो, कोही पनि घरबाट बाहिर पनि निस्किन नसक्ने अवस्था थियो। कोही पनि कसैलाई भेट सल्लाह सुझावको त हजुरको टाढै जाओस् कुरा, त्यो कम्युनिकेसन च्यानल पनि थिएन होइन। सबै कुराबाट हामी वञ्चित थियौँ। र उहाँले बोलाइराख्दाखेरि तपाईँको हामी सबै जेनजी टिम लिएर जान्छौँ भन्दाखेरि नमानेको। सुरुमा तपाईँ मात्र आउनुहोस् एकचोटि सल्लाह गर्नलाई भनेर भन्दाखेरि मैले चाहिँ एकजना हाम्रो लिगल टिमको लयर पनि हुनुहुन्छ, उहाँ रमन कर्णजी हुनुहुन्छ, उहाँले प्रत्यक्ष रूपमा यो सबै कुराहरू देख्नु भएको छ र मेरै यस्तो साइडमा बस्नु भएको थियो। र दुईजना सल्लाह गर्दाखेरि मैले यो जेनजी टिम बिना म कुरा गर्दिनँ भन्ने कुरा गरेको थिएँ। अहिले सल्लाह गर्दै गरौँ फेरि पछिपल्ट लिएर आउँला नि त भन्ने कुरा भयो। र भनिसकेपछि उहाँले के पनि भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अहिले भनेको हामीले भनेको गर्नुपर्ने भनेको संसद विघटन, प्रधानमन्त्रीको चयन, जति पनि मागहरू छन् हाम्रो, प्रधानमन्त्री आइसकेपछि चाहिँ हाम्रो मागहरू पुरा भइहाल्छ नि भन्ने कुरा गर्नुभयो। अब हामीले के भन्यौँ भन्दाखेरि चाहिँ अहिले हामीले कन्ट्र्याक्ट सम्झौता गर्नुपर्छ, सम्झौता त गर्नु पऱ्यो नि होइन। सम्झौता गर्नलाई जेनजी टिम चाहिन्छ,
जो आन्दोलनमा उत्रिएका थिए।
उत्रिएका थिए जो चाहिँ तपाईँको त्यो 30-40 जना चाहिँ मेरो अफिसमा कर्फ्यूको टाइममा पनि त्यहीँ सुत्ने, त्यहीँ खाने, त्यहीँ बस्ने, अब त्यहाँ रेस्क्यु मिसनमा लागिरहेको थियो सबै जेनजीहरू।
यसमा तपाईँको हामी नेपाल संस्थासँग आबद्ध नभएका जेनजी अगुवाहरू पनि।
नभएका सबै तपाईँको जो जो नभएका त्यहाँ 3-4 जना मात्र हामी नेपालका थिए, बाँकी कोही पनि थिएनन् तपाईँको। र उहाँहरूलाई लिएर आउनुपर्छ भन्दाखेरि तपाईँको ल्याउनु सकेको अवस्था थिएन। त्यहाँबाट फेरि ट्रान्सफर पनि गर्नु पऱ्यो प्रधानमन्त्री निवाससम्म।
ओके, त्यसपछि
त्यसपछि हजुरको के भइदियो भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि मैले यसमा डिबेट गरेँ, कसरी हुन्छ होइन, कसरी हुन्छ तपाईँको सम्झौता त चाहियो हामीलाई, सम्झौता बिना त हुँदैन भन्दाखेरि उहाँले चाहिँ म यसको एक्सपर्ट हो। र मैले रमनजीलाई पनि सोधेँ, रमनजी के गर्ने हो यसको बारेमा हजुरले भेरिफाई गरिदिनु, किन म त अलि सोध्छु नि त तपाईँको एकजनाबाट मात्र मलाई इन्फर्मेसन भएर त हुँदैन र त्यही त फेरि ब्याक एन्ड फोर्थ धेरैजना सोध्नु पऱ्यो।
पर्गेल्नु पर्यो।
त्यही भएर मैले चाहिँ जब राष्ट्रपति निवासमा जाँदाखेरि रमन कर्णजीलाई चाहिँ मैले सँगै लिएर गएको थिएँ र मलाई एक्लै छिर्नु भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ म छिर्दै छिर्दिनँ, जबसम्म मेरो लिगल मसँग छिर्दैन म यहाँबाट एक पाइलाभित्र यो राष्ट्रपति निवासमा एक पाइलाभित्र छिर्दिनँ भनेर मैले भनेँ। जब उहाँ गइसकेपछि मैले त उहाँसँग पनि चेक एन्ड ब्यालेन्स त गर्नु पऱ्यो। सो उहाँको सल्लाह पनि के थियो, होइन सुदनजी अहिले नै हो हाम्रो चान्स, यतिखेर हाम्रो सम्झौता गरिराख्यौँ, तर भएन भने चाहिँ तपाईँको चाहिँ हामीलाई पछिपल्ट गाह्रो पर्नु पनि सक्छ भनेर उहाँले पनि सल्लाह दिनुभएको थियो। र मैले यो कुरा कन्भिन्स गर्दाखेरि चाहिँ हाम्रो ओम प्रकाशजीले चाहिँ के भन्नुभयो भन्दाखेरि, सुदन सर एक्ज्याक्ट वर्ड, म संविधानविद, मलाई यसको एक्सपर्टिज छ, मलाई संविधानको हरेक धारा थाहा छ र जति मागहरू छन् सम्झौता छन् त्यो त पछि गर्दाखेरि भयो नि, अहिले पावर भ्याक्युम एकदम छ, त्यही भएर अहिले हामीले जसरी भए पनि प्रधानमन्त्री चयन चाहिँ हामीले गरिहाल्नुपर्छ भन्ने कुरा गर्नुभयो। तर उहाँले यो सल्लाह दिनुभयो भने कि यसको सरकारको चाहिँ चुनाव हुन्छ म्यान्डेट, तपाईँको माग पुरा गर्ने हुँदैन, जेनजीको माग पुरा गर्ने हुँदैन, परिवर्तनको माग पुरा गर्ने चाहिँ हुँदैन भनेर उहाँले यो सल्लाह चाहिँ दिनु भएन हामीलाई। उहाँले भन्नु पर्थ्यो नि त यो आधारमा संविधानको यो धारा डक्टरेट अफ नेसेसिटीको अनुसारमा तपाईँको यो हाम्रो प्रधानमन्त्री चयन भयो भने यसको म्यान्डेट भनेको चुनाव बाहेक केही पनि हुँदैन भनेर भन्नुपर्छ कि पर्दैन, राइट सल्लाह दिने भने।
तपाईँको बुझाइ चाहिँ गृहमन्त्री जो हुनुभएपछि ओम प्रकाश अर्याल कानुनी सल्लाह दिनका लागि प्रवेश त गर्नुभयो, तर सही सल्लाह दिनु भएन भन्ने तपाईँको गुनासो।
गुनासो मात्र होइन, यो त हाम्रो रियालिटी हो, फ्याक्ट हो। त्यतिखेर कसैले देखेको थिएन त्यहाँ के के भयो भनेर। हजुरलाई म एकचोटि यो कार्यक्रममा हजुरलाई रमनजीलाई ल्याउनु भनेर म सुझाव दिन्छु। प्रत्यक्ष उहाँले देख्नु भएको छ, म व्यक्तिगत रूपमा कति लडेँ त्यहाँ उहाँहरूसँग, राज्यसँग, त्यतिखेर एकदम एक्लै थिएँ क्या म त्यतिखेर, पानी पनि खाइनँ होइन। यो रगतको जुन चाहिँ बलिदान छ होइन, र मलाई त्यो जुन चाहिँ स्वच्छ भावना उहाँहरूले मलाई पठाउनु भएको छ जेनजीहरूले, त्यो पानी खायो भने म अशुद्ध हुन्छु होइन, यहाँको म पानी पनि खान्न।
जङ्गी अड्डामा राष्ट्रपति निवासमा तपाईँले पानी पनि पिउनु भएन, बाहिरबाट मगाएर पिउनु भयो, त्यसमा पनि शङ्का तपाईँको थियो।
जङ्गी अड्डामा होइन, राष्ट्रपति निवासमा हो, शङ्का थियो त्यसमा पनि तपाईँको होइन। मैले एक थोपा पानी खाइनँ, दिनभरि भोकै बस्दिएँ, मारे मार लगे लग, मलाई मतलब छैन होइन। राज्यलाई तपाईँको if in case हाम्रो अहिलेको कुरा गर्दाखेरि नि, suppose for example Sushila Karki नभए त को हुन्थ्यो त ल? Who is the option? Option को थियो त हामीसँग? मेयर साहबले फोन उठाउनु भएको थिएन, हर्क साम्पाङले फोन उठाउनु भएको थिएन होइन,
मेयर साहब भनेको काठमाडौँका महानगरका मेयर।
काठमाडौँको मेयर साहबले, हजुर काठमाडौँको मेयर साहब बालेनले फोन उठाउनु भएको थिएन, यतापट्टि हजुरको हर्क साम्पाङज्यू उहाँले पनि फोन उठाउनु भएको थिएन, अरूहरूलाई फोन गर्दा पनि उहाँहरूले पनि फोन उठाउनु हुँदैन।
अब सबैजना डराइरहेछन् होइन। त्यतिखेर अब सुशीला कार्की नभए त को हुन्थ्यो?
ओके,
100% पुरानै दलको हुन्थ्यो।
प्रधानमन्त्री नियुक्त भइसकेपछि प्रधानमन्त्रीले गृहमन्त्री लगायतका मन्त्रीहरू नियुक्त गर्नुभयो।
एक्ज्याक्ट
तपाईँले जसले कानुनी सल्लाह सही दिनु भएन भनेर भन्नुभयो उहाँलाई नै गृहमन्त्री नियुक्त गरियो।
होइन। त्यतिन्जेलसम्म त अब हामीलाई के थियो भन्दाखेरि एउटा कुरा चाहिँ कस्तो छ भन्दाखेरि जब प्रधानमन्त्री बनिसकेपछि चाहिँ हामीले सोचेको थियौँ कि उहाँलाई चाहिँ तपाईँ कानुनी सल्लाहकार भनिदिनु। मैले उहाँलाई प्रत्यक्ष रूपमा प्रधानमन्त्री कार्यालयमा, प्रधानमन्त्री निवासमा यही नै भनेको, तपाईँ कानुनको विज्ञ हुनुहुन्छ होइन, हजुर चाहिँ सबसे बेस्ट भनेको कि त जाने नै हुन्छ भने हजुर विश्वासको पात्र पनि हुनुहुन्छ होइन, मेबी कानुन मन्त्री ठिक हुन्छ कि हजुरको लागि, प्रधानमन्त्रीसँग एकछिन कुरा गर्नु होला होइन भनेर मैले उहाँसँग कुरा गरेको। तर पछिपल्ट जब तपाईँको शहीदको माग पुरा नहुँदैखेरि नै जब यो हजुरको मन्त्रीको निस्क्यो नि लिस्ट, बाहिर न्युज निस्क्यो नि, त्यसपछि हजुरले एउटा भिडियो देख्नु भएको छ होला जुन चाहिँ फर्स्ट डेमा भाइरल भएको थियो होइन, उहाँहरूले भाइरल गराउनु भएको थियो, थुतेर निकाल्छु भनेर भनेको थियो नि। हो, त्यतिखेर तपाईँको शहीदको कुरा ननिस्किँदाखेरि, शहीदको मागहरू पुरा नगर्दाखेरि सानोतिनो एम्बुलेन्सको खर्च थियो, तपाईँको शहीदहरू तपाईँको बिचल्ली थिए, बाटोमा थिए होइन, रुँदै थिए, आफ्नो बच्चा मरेको छ, उहाँलाई कतिको ट्रमा छ त, कतिको पेन छ त, त्यसलाई सम्बोधन नगरिकन तपाईँको मन्त्री सुरुमा नियुक्त हुँदाखेरि चाहिँ हामी प्रत्यक्ष त्यहाँ त्यतिखेर हामी बाहिर गेटमा बसेर चाहिँ उहाँलाई चाहिँ हुँदैन यो कुरा, ओम प्रकाश अर्याल भनेर मैले त्यहाँ प्रत्यक्ष बोलेको छु होइन।
हो।
त्यसमा ओम प्रकाश अर्यालले यसो यसो गरेर गएको छ, थुतेर तान्छु भनेर होइन भनेको छौँ नि त हामीले त। र त्यसलाई चाहिँ तपाईँको पछाडिबाट प्रधानमन्त्रीको नाममा सुशील कार्की मुर्दाबाद भनेर शहीदहरूले भन्नुभएको थियो, त्यसलाई र यसलाई जोडिदियो, हेर्नुहोस् है, जोडिदियो। जोडेको हिसाबमा चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको 2 दिनमा राजीनामा माग्यो भनेर मिडिया ट्रायल गरिदिनु थाल्यो। मलाई थाहा थिएन राज्य यस्तो हुन्छ नि, हामी नेपालीहरू यस्तो हुन्छ भनेर मलाई थाहा थिएन क्या होइन। एउटा तपाईँको त हामी निष्पक्ष निस्वार्थ रूपमा आएको हो नि त, तर यसरी मिडिया ट्रायल गर्दो रहेछ र मान्छेको इमेजलाई गिराउनु खोज्दो रहेछ, मैले फर्स्ट टाइम थाहा भएको।
तर यसरी पनि सोधियो भने यसरी पनि त मान्छेहरूले तपाईँलाई भनेका छन् नि, तपाईँहरूले प्रधानमन्त्री चयन गर्नुभयो, ठिक छ, त्यहाँसम्म मानियो, तर त्यसपछि सरकार बनाउने, सरकारले कसरी काम गर्ने र तपाईँहरूले मागेका कुराहरू, माग राखेका जे कुराहरू छन् ती कुराहरूलाई प्रक्रिया अनुसार, विधि अनुसार पुरा गर्दै जाने भन्ने स्वतन्त्रता त सरकारलाई दिनु पर्यो, होइन र?
प्रत्यक्ष दिनु पऱ्यो।
तर सुदन गुरुङ लगायतले सरकारलाई यति धेरै दबावमा राख्ने प्रयत्न गर्यो, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई यति धेरै दबावमा राख्ने काम गर्यो, सरकारले गर्न सक्ने काम पनि गर्न सकेन भनेर तपाईँमाथि त आरोप छ।
यसो छ हजुरको अहिलेको भनेको यो 3 महिनाको दौरानमा जसरी हामीले राजनीतिमा प्रवेश गर्नु पर्यो, यो भनेको तपाईँको एउटा न्यारेटिभ जुन चाहिँ उहाँहरूले बनाएको। किनभने हेर्नुहोस् है, हजुरलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु, हामीले एकदम एनालाइसिस गरौँ यसलाई। एनालाइसिस गर्दाखेरि उहाँहरूको संयन्त्रलाई होइन, यत्रो वर्षको संयन्त्र राज्यमा तपाईँको एउटा हुन्छ नि दमन गरेर जनताको रगत चुसेर ऐसर आरामको जिन्दगी बाँचिरहेको नेताहरूको संयन्त्र, एउटा जाबो व्यक्ति आएर होइन, त्यही पनि तपाईँको सानो भाइ आएर एकै लात्तीमा सबैजनाको संयन्त्र र सपनालाई उडाउँदाखेरि उहाँ त चित्त त दुख्ने भयो नि त होइन। कति कति करोड दिएर मन्त्रीहरू बन्नुभएको थियो होला, र त्यो गरेपछि त अब तपाईँको त दोषारोप, मेरो त इमेज घटाउनु पऱ्यो नि त। अब तपाईँको त्यहाँ नेसनल हिरो बनाइसकेको थियो होइन, हामीले त अब नेसनल त हिरो बनाइसकेको थियो, मलाई हिरो सिरो बनाउनु मन छैन हेर्नुहोस् है हजुर, मलाई मेरो देशको निकासमा चाहेको हो, देशलाई राम्रो होस्, मेरो भविष्यमा राम्रो होस् भन्ने मात्र कुरा हो। तर यो न्यारेटिभ तपाईँको बिल्डअप गर्नुमा तपाईँको राजनीतिक दलहरू त माहिर छन्। एउटा सुदन गुरुङ भन्ने मान्छे होइन, जसलाई केही छैन, उसलाई मन्त्री पनि हुनु छैन, उसलाई केही पनि हुनु छैन, दिएको म्यान्डेट अनुसारमा काम गर्दाखेरि उहाँहरूको संयन्त्र ढलेपछि उहाँहरूले मलाई के भन्छ भन्नु परेन, लालसाला लाउनु परेन, इज्जतमा वार गर्नु परेन, उहाँहरूले त मेरो त तपाईँको इमेजलाई डाउन गर्नु परेन, त्यसको लागि चरित्र हत्या गर्नु पऱ्यो फर्स्ट अफ अल। र त्यो चरित्र हत्या गर्दाखेरि के के मात्र भनेन हजुरको, त्यो चरित्र हत्या गर्ने क्रममा एउटा पार्ट मात्र हो कि यो न्यारेटिभ बनाएको उनीहरूले चाहिँ राज्यलाई चाहिँ दमन गरिरहेछ सुदन गुरुङले, उहाँहरूको व्यवस्थालाई चलाउनु दिएको छैन होइन, ताकि म विफल भयो भने त कतिजना जेन्जीहरू विफल हुन्छ होला नि त होइन।
सरकार आफ्नो ढङ्गले चल्न नपाएको चाहिँ तपाईँकै कारण हो?
होइन, तपाईँको कसरी हुन्छ यो, कसरी हुन्छ? जब हामीले भनिरहेछौँ राज्यलाई चलाउनुलाई प्रधानमन्त्रीलाई जिम्मा दिइसक्यौँ, यसमा मन्त्री मलाई बनायो, मलाई के भन्छ मलाई बन्नु लगायो हुन्छ, मैले चाहिँ बनाउनु पर्ने भन्ने कुराले सबैजनालाई चाहिँ तपाईँको अब कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ प्रधानमन्त्री बनाएको मान्छेले मन्त्री कसरी बनाउन सक्दैन, मान्छेको दिमागमा यो छ क्या होइन। प्रधानमन्त्री बनाउने मान्छेले मन्त्री कसरी बनाउन सक्दैन। मेरो अफिसमा लाइन घुइँचो मन्त्री बन्न कसले के भन्छ कसले के भन्छन् होइन,
मन्त्री बन्न को को आएको थिए, को को आइरहेछन्,
को को आउँछन् को को आउँछन् नि हजुरको त यतिसम्म समेत भन्दो रहेछ हजुरलाई म हेरिदिने काम हामीहरू गरिदिइहाल्छौँ नि भनेर बस्छ।
हेरिदिने भनेको
हेरिदिनु भनेको त्यही त पैसा त होला नि उनीहरूको कुरा त होइन।
सोध्नु भएन तपाईँले?
अनि म त रिस उठ्यो, मैले त गाली गरेँ नि, आइन्दादेखि मेरो अफिसमा खुट्टा टेक्ने होइन है भनेर मैले गाली गरेर पठाइदिएछु।
को कसलाई त्यसो भन्नुभयो?
त्यो त कतिजना छन् कतिजना त्यो त तपाईँको अब दुई चारवटा नाम त भन्न सकिँदैन, बिच चरित्र हत्या हुन्छ उहाँहरूको नि, कसैको कसैलाई इमेज होइन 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 त्यो होइन।
दुई चारवटा नाम भन्न सकिन्छ? घुस लिएर आउनेहरूको चरित्र हत्या गरिरहनु पर्छ र?
तपाईँ कस्तो भन्दाखेरि चाहिँ यस्तो लाइन त तपाईँको कतिजना छ मलाई नाम पनि याद छैन क्या हजुरको। साँच्चीकै भन्नुपर्दाखेरि हजुरलाई म नाम पनि भनिदिन्थेँ होला, तर मलाई साँच्चीकै नाम पनि याद छैन मलाई।
तपाईँकोमा त्यसरी हेरौँला नि त भनेर जो आए उनीहरू नै मन्त्री बनेको चाहिँ घटना छ कि छैन?
छैन छैन, त्यो चाहिँ छैन।
छैन।
प्रत्यक्ष रूपमा हजुरको कुलमान घिसिङ र हजुरको महावीर पुन जब लिस्ट आएको थियो नि त, प्रधानमन्त्रीले चाहिँ हामीलाई यो बनाउनु पर्ला भनेर लिस्ट आएको थियो नि, त्यतिखेर चाहिँ मैले आफै फोन गरेको, यो म मान्छु, किन उहाँकोले अलरेडी सेलेक्ट गर्नुभएको थियो नि त, कुरा गर्नुपर्ने थियो होइन। हाम्रो जिम्मेवारी त राज्यलाई सहयोग गर्ने हो नि त, सरकारलाई सहयोग गर्ने हो नि त। सरकारले जब त्यो गर्दै राख्दाखेरि उहाँले नै फोन गर्नुभएको थियो, त्यतिखेर हुँदिनँ भनेर भन्नुभयो, दुवैजनाले हुँदिनँ भनेर भन्नुभयो। त्यसपछि मैले नै फोन गरेर हजुरहरू हुइदिनु पऱ्यो, हाम्रो हुन्छ नि यत्रो आन्दोलन भएको छ, राज्यलाई हाम्रो क्याबिनेट दह्रो हुनुपर्छ, अलि विज्ञ मान्छेहरू हुनुपर्छ, हाम्रो यति देशको लागि भए नि हजुरले गरिदिनु पऱ्यो भनेर भनेर उहाँहरू दुईजना आउनुभएको। महावीर पुन दाईलाई चाहिँ मैले प्रत्यक्ष रूपमा के भनेको छु भन्दाखेरि, दाई तपाईँ आउनु भने चाहिँ म देशै छोडिदिन्छु समेत भनेको थिएँ,
उहाँले त भन्नु पनि भयो, म त किताब बेचिरहेको मान्छेलाई कहाँ मन्त्री बनाउन ल्याएँ भनेर।
भने हो भन्ने भए दुईजनालाई चाहिँ मैले फोन गरेर उहाँहरू कन्भिन्स नभए चाहिँ प्लिज गरिदिनु पऱ्यो दाई भनेर खासमा हात जोडेर चाहिँ उहाँहरू दुईजना चाहिँ प्रत्यक्ष मैले आफै कन्भिन्स गरेको हो त्यतिखेर चाहिँ। अनि उहाँहरू आइदिनु भयो।
अरू मन्त्री बनाउनेमा चाहिँ तपाईँको हात छैन, सुझाव पनि छैन, सल्लाह पनि छैन, विरोध चाहिँ अलिअलि छ।
छैन हजुर, छैन छैन छैन। विरोध त तपाईँको गर्नु, जो काम गर्दैन उसको विरोध त गर्नु पाउनु परिहाल्यो नि हजुरको आफ्नै।
अब यो 3 महिनालाई हेर्ने हो भने एक खालको मन्त्री परिषद त छ, सरकार प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा 3 महिना बित्यो आन्दोलनको, भर्खरै सम्झौता भयो, त्यसबाहेक यो सरकारको पर्फर्मेन्स कस्तो रह्यो?
हजुर हजुर, we are not satisfied to be honest. होइन, पब्लिकै तपाईँको कुरा गर्दाखेरि एकजना भ्रष्टाचारीलाई कारबाही भएको, राम्रोसित कारबाही भएको देखाउनु, ठुलो माछाको कुरा गरौँ न, गिरिबन्धुको फाइल खुल्यो।
के के विषयमा? अख्तियारले हालसालै नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक
अख्तियार भनेको तपाईँको संवैधानिक निकाय हो, छुट्टै हो त्यो उहाँको आफ्नै काम हुन्छ। निर्वाचन आयोग भनेको छुट्टै हो, उहाँको आफ्नै कारबाही हुन्छ, राज्यले त्यसमा केही पनि गर्नु पाउँदैन। त्यसमा उहाँले भन्नु सक्ने भने चाँडो गरिदिनु पऱ्यो भन्ने बाहेक केही पनि छैन तपाईँको त्यहाँ होइन। तर सिआइबी त तपाईँको त प्रहरीको अन्डरमा त छ नि त, प्रहरी भनेको गृहमन्त्री, त्यसमा सिआइबीलाई म्यान पावर थपेर अफिस बढाइदिएर भएकै म्यान पावरमा प्रायोरिटी सेट गरेर होइन, ओम्नी काण्ड भयो होइन, काण्ड त हजुरको लिस्ट त धेरै धेरैवटा लिस्ट छ, लामो छ नि हजुरको लिस्ट।
वा भएकै म्यान पावर प्रयोग गरेर लामो छ,
प्रायोरिटी सेट गरेर मात्र तपाईँको गर्नु सके हुँदैन थियो र। 3 months down the line, 3 महिना भइसक्यो, के गर्यो त नि गृहमन्त्रीज्यूले? क्वेसन मार्क त त्यहीँ छ नि त।
किन सक्नु भएन उहाँले?
I don't know to be honest होइन, I don't know. किन उहाँ त संविधानविद हो नि त, संविधानविदले हरेक कानुनहरू बुझेछ।
तपाईँलाई त आजभोलि गृह मन्त्रालयमा उहाँले प्रवेश गर्न पनि निषेध गर्नुभएको छ, तपाईँलाई
मलाई निषेध गरेको छ अरे, कहाँ
पस्नै दिन्न भन्नुहुन्छ अरे भन्ने सुनिन्छ
चाहिँ गृह मन्त्रालयमा?
गृह मन्त्रालयमा।
ठिकै छ नि त, भोलि जाउँला नि त, के भयो त नि होइन। हाम्रो मन्त्रालयमा तपाईँको हामीहरू जानु नपाउने भन्ने हुन्छ त, उहाँले निषेध गराउँछ भन्दैमा निषेध हुन्छ र? बरु ठुलो फोटो टालिदिनु न बरु त्यहाँ होइन। राज्यको लागि कुनै कामको लागि, व्यक्तिगत कामको लागि कहिले पनि जाँदैनौँ हामी। हेर्नु है, कसै जेनजीहरू तपाईँको व्यक्तिगत कामले त्यहाँ कोही पनि जाँदैन। म्याक्सिमम् जाने भनेको चाहिँ समस्या राज्यलाई परिरहेको छ, देशलाई परिरहेको छ भनेर जेनजीहरू त्यहाँ जाने हो होइन। र समस्या राज्यको समस्यामा हाम्रो रगतमा टेकेर जाने अनि हामीलाई निषेध गर्नु तपाईँको कुन नैतिकता भएको मान्छे हो त भनेर हामीले प्रश्न त त्यहाँबाट पनि बुझ्छौँ नि। अझै पनि यो हजुरले भनेको कुरा म अझै पनि उहाँको मुखबाट सुन्न चाहन्छु यो कुरा चाहिँ, किन भन्ने रेको भरमा चाहिँ धेरै कुरा देखेँ के, धेरै कुरा देखेँ, नहुन पनि सक्छ
ठिक छ, तर मेरो म त्यसमा किन केन्द्रित भएँ भने तपाईँ आफै पनि गृहमन्त्रीप्रति अलि धेरै आक्रामक यो बीचमा भइरहनु भएको छ। पटक पटक तपाईँले उहाँको विरुद्धमा अभिव्यक्ति पनि दिनुभएको छ, राजीनामा पनि माग्नु भएको छ।
होइन। पटक पटक यस्तो छ क्या, हामीले कसैलाई होइन कुर्सी तताउन पठाएको होइन। हामीले राज्यको कुनै पनि मन्त्री पदमा कसैलाई फेभरेटिजमको आधारमा कसैलाई बसाउनु पठाएको होइन, लडेको युद्ध होइन यो। कुनै कुर्सीमा कसैलाई राख्नुपर्छ भनेर रगत बगाएको शहीदहरू होइन, होइन। कुनै मन्त्री पदमा उहाँहरूलाई चाहिँ फोटो खिच्नलाई र हुन्छ नि आनन्दसित सेक्युरिटी पाउँछ भनेर हाम्रो योद्धाहरूले, जसलाई चाहिँ यो पार्टीका मान्छेहरूले आतङ्कवादी भनिरहेछ नि होइन, उहाँहरूले गोली खाएको होइन। उहाँहरूले लडेको यो व्यवस्थाको विरुद्धमा हो र मान्छे परिवर्तनको लागि लडेको होइन, व्यवस्था विरुद्धको लडेको र चुनाव गराउन लडेको होइन, व्यवस्था परिवर्तन गर्नको लागि लडेको। र यही कुरा चाहिँ उहाँले स्मरण गर्नुपर्छ कि यही कुराको लागि लडेको हुनाले, हामीले उहाँलाई अयोग्य देखेको हुनाले, उहाँले पर्फर्म गर्नु नसकेको हुनाले होइन, 6 महिनाको अन्तरालमा उहाँले चुनाव बाहेक केही पनि बोल्नु भएको छैन भनेपछि उहाँ कसरी हाम्रो मन्त्री भयो त नि?
के तपाईँहरूले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक जुन व्यवस्था हामीले अपनाइरहेका छौँ त्यसैको विरोध गर्नुभएको हो? त्यही नै व्यवस्था पल्टाउन चाहनु भएको थियो?
होइन, यस्तो छ हजुरको, त्यसमा तपाईँको हरेक तपाईँको व्यवस्था परिवर्तन गर्नको लागि संविधान संशोधन मात्र गरेर त पुगिहाल्यो नि त होइन। हरेक तपाईँको पुरै जरादेखि नै हामीले तपाईँको च्यातेर फाल्नुपर्छ, सबै कुराहरू हटाउनुपर्छ भनेर त हामीले भनेको छैनौँ नि त, सुरुदेखि भनेको छैनौँ नि त हामीले त। कति त्रुटिहरू छन् जहाँ चाहिँ संविधानमा संशोधन गर्नुपर्ने पार्टहरू छन्, त्यसलाई संशोधन गरौँ न, जसले गर्दा एउटा कमजोरीहरूलाई होइन, कमजोरीहरूलाई संशोधन गरौँ न भन्ने त हाम्रो कुरा हो।
संविधानमा भएका कमजोरीहरू, संविधान यही राखौँ, यसमा भएका कमजोरीहरू सुधारौँ, कतिपय फेर्नुपर्ने अवस्था व्यवस्थाहरू छ भने त्यसलाई सुधार्ने कसरी, त्यसमा जाउँ भन्ने तपाईँको।
एक्ज्याक्टली एक्ज्याक्टली। त्यसको लागि हजुरको संविधानविद भनेर जसले भन्नुभएको छ त्यस उहाँले सल्युसन निकाल्न सक्नुहुन्छ नि त यसमा त, उहाँले सल्लाह दिनु सक्नुहुन्छ नि त यसमा त तपाईँको होइन, यसरी यसरी गरेर सुधार्न सकिन्छ। अहिलेको हाम्रो क्याबिनेटले सक्दैन होइन, तर अर्को वैकल्पिक बाटोहरू चाहिँ यो पनि छ, विकल्पहरू यो छ भनेर उहाँले भन्नु सक्नुपर्छ नि त। अब त्यो पनि भन्नु हुँदैन।
अब तपाईँले जसलाई संविधानविद भनेर चिने, मलाई चिनाइयो, उहाँबाटै धोका भयो भनेर तपाईँले भन्नुभयो।
एक्ज्याक्टली, ठुलो ढोका हो यो। आज हजुरको कार्यक्रम मार्फतमा हामी सम्पूर्ण नेपाललाई धोका हो। उहाँले जसरी हामीलाई धोका दिनुभयो, किनभने त्यतिखेर सुशीला कार्की हुनुहुन्थेन होइन, संविधानविद ओमप्रकाश अर्याल र म र रमन कर्ण मात्र थियौँ र उहाँहरूको राइट सुझाव दिनु नसक्नु भएको कारणले चाहिँ अहिले हामी यो अवस्थामा चाहिँ पुगेका छौँ भनेर भन्नुपर्छ हामीले चाहिँ।
अब के गर्ने? संशोधन कसरी गर्नुहुन्छ?
अब संशोधनका लागि अब विकल्पहरू छन् होइन। यसमा पार्टीहरूले भनिरहेको कुरा पनि त्यति नराम्रो हामीले देखाएको छैनौँ होइन, जसमा चाहिँ तपाईँको अब उहाँहरूले पनि भन्नुभएको छ अब संविधान के भन्छ हाम्रो संसद पुनर्स्थापना गर्ने कुराहरू गर्नु भइरहेछ होइन।
जस्तै
हामीलाई चाहेको भनेको तपाईँको संविधान संशोधन गरेर देशलाई एउटा नयाँ डिरेक्सनमा लाने, कसैलाई कुर्सीमा राख्नको लागि होइन, व्यवस्था परिवर्तनको लागि तपाईँको संविधानको त्रुटि भएको कति धाराहरू छन् त्यसलाई हटाएर होइन, त्यसलाई चाहिँ तपाईँको सच्याएर मिलेर जानु सक्ने पनि हामीसँग चाहिँ बाटो छ होइन। तर हामी त्यसमा के मात्रामा हामी उयो गर्छौँ भन्दाखेरि चाहिँ माओवादी कालखण्डमा पनि भएकै थियो, सेम अनुसारमा पनि भएको थियो, तर हामीलाई चाहिँ त्यही संविधान संशोधन गर्नका लागि र त्यो त्रुटिहरू सच्याउनका लागि र हाम्रो मागहरू पुरा गर्नका लागि मात्रै, संविधान संशोधन गर्नका लागि मात्रै संसद बिउताएर हाम्रो एजेन्डाहरू पास गरेर होइन, त्यसपछि चुनावको डेट घोषणा गरेर होइन, अनि बल्ल चाहिँ तपाईँको चाहिँ फेरि त्यसलाई विघटन गरेर होइन, बल्ल नागरिकको सरकार एउटा बनाएर हामी जानु सक्ने पक्षमा छौँ। तर that is अन्तिम विकल्प, अन्तिम विकल्प होइन। त्यसमा पनि तपाईँको हामीलाई विश्वास छैन उहाँहरूको, त्यो एक दिनका लागि मात्र तपाईँको संविधान संशोधन गर्न र माग पुरा गर्नका लागि मात्र होला, भए तापनि 70% राष्ट्रसभा र प्रतिनिधि सभा दुइटामा हामीलाई चाहिन्छ। पछिपल्ट गएर हामीले यो पास गर्दिनौँ भनेर भन्नु पनि सक्नुहुन्छ उहाँहरूले, विश्वास त छैन नि त होइन।
यसलाई अलिकति प्रश्न पारौँ। पहिलो कुरा, संविधान संशोधनका बुँदाहरू यो यो हुन सक्छन् भन्ने सहमति गर्ने र त्यसअनुसार त्यसैका लागि मात्रै संसद पुनर्स्थापना हुन सक्छ, यही नै हो
एक्ज्याक्टली, त्यसैका लागि मात्र। एक्ज्याक्टली, एक्ज्याक्टली, त्यही नै हो, प्रश्न त्यो नै हो। निस्वार्थ नेता चाहियो उहाँहरूको तर्फबाट,
राजनैतिक दलहरूको तर्फबाट।
राजनीतिक दलहरूको तर्फबाट। हातमा रगत लागेको, हातमा पैसा लागेको मान्छेहरू हामीलाई चाहिएन।
राजनैतिक दलहरूका क्लिन मान्छेहरू, भ्रष्टाचारको आरोप नलागेका, क्लिन एजेन्डा, संविधान संशोधन, राजनैतिक स्थिरता चाहिन्छ भन्नेहरू र जेनजी प्रतिनिधिहरू र सरकारको प्रतिनिधिबीच सहमति हुन्छ।
क्लिन मान्छे, एक्ज्याक्टली, नलागेका मान्छेहरू। हजुर
पहिलो त्यो सहमतिले संविधान संशोधनका धाराहरू यी यी हुन् भनेर सहमति गर्छ, ड्राफ्ट गर्छ, मस्यौदा गर्छ। त्यो मस्यौदा लिएर संविधान संशोधन गर्छौँ भन्ने सहमति गरिसकेपछि बल्ल संसद ब्युताउने, पुनर्स्थापना गर्ने
ब्युताउने, हजुर। त्यो पनि पब्लिकली हुनु पऱ्यो डिस्कसन फेरि, किन यहाँ त तपाईँको बन्द कोठामा तपाईँको हरेक डिस्कसन गर्छ, पछिबाट मैले भने होइन, मैले गरे होइन भनेर भनिदिन सक्छन् होइन।
हो। त्यसका लागि नागरिक समाजमा पनि जानु पर्यो, भोटर्सकोमा पनि जानु पर्यो।
त्यो कुरा चाहिँ प्रष्ट नागरिक समाजमा जानु पऱ्यो एक्ज्याक्टली। र त्यो कुराहरूलाई चाहिँ हामीले यो यो कुरामा संशोधन गर्न आँटेको भनेर जनमत सङ्ग्रह पनि गर्नु पऱ्यो होइन, पब्लिकमा पनि जानु पऱ्यो, पब्लिकले पनि यो कुराहरू ठिक छ भनेर तपाईँको भोटिङ गर्नु पऱ्यो। पब्लिकको राइट हो नि त यो त। हामी बन्द कोठामा 4 जना नेता र 4 जना जेनजी बसेर नेपालको भविष्य डिसाइड गर्दाखेरि प्रत्यक्ष रूपमा तपाईँको जनताको के भन्छ यसमा सहमति चाहिएन।
यो जनमत सङ्ग्रह भन्दा पनि तपाईँले भन्न खोज्नु भएको सायद जनताको पनि राय लिउँ भन्न खोज्नुभयो।
जनताको राय भन्ने खोजेको मैले, जनताको राय लिएर होइन यसमा चाहिँ तपाईँको चाहिँ ल यो ठिक छ नि त भन्ने हिसाबले हामीलाई आउँछ भने अहिले तपाईँको डिजिटल प्लेटफर्महरू टन्नै छ क्या, हामीले यसमा गर्न मिल्ने भनेको क्या। त्यत्तिकै घर घरमा जानुपर्ने भन्ने छैन, उहाँहरूको ओल्ड स्कुल टाइपको हुँदैन अहिलेको जमानामा
यसमा अझै स्पष्ट पार्नुपर्ने हुनसक्छ, जेनजीको माग पुरा गर्ने उद्देश्यका लागि मात्रै संसद पुनर्स्थापना हुन सक्छ, तर त्यो संसद पुनर्स्थापना भइरहँदा त्यहाँ आउने फेरि सांसदहरू त पुरानै हुन् नि।
मात्रै। एक्ज्याक्टली, त्यही भएर हामीले भनिरहेको छौँ कि उहाँहरूले भ्रष्टाचार हुनुपर्छ भनेर भन्नुहुन्छ भने हामी उहाँसँग बस्नु सक्दैनौँ। हाम्रो माग भनेको त भ्रष्टाचार हुनु हुँदैन। यसमा भनेको तपाईँको भ्रष्टाचारलाई कारवाही गर्ने संवैधानिक निकाय जस्तो अख्तियार अनुसन्धान आयोगहरूको जुन चाहिँ नियुक्तिहरू भयो होइन, त्यस्तो नियुक्तिहरूमा तपाईँको त्यसको विषयमा तपाईँको संशोधन गर्नुपर्नेहरू कुराहरू छन् होइन। प्रधान न्यायाधीशहरू हुने नियुक्तिहरूमा तपाईँको त्यसमा संशोधन गर्नुपर्ने छ। जस भनौँ न तपाईँको संवैधानिक निकायहरूको होइन, त्यसमा चाहिँ तपाईँको हाम्रो चाहिँ संशोधन गर्नुपर्ने कुरा छ, प्रदेशको कुरा छ।
तपाईँले खोजेको अझै प्रश्न सायद यो होला, तपाईँ करेक्ट पनि गर्न सक्नुहुन्छ, थप्न पनि सक्नुहुन्छ। हामीले गर्ने नियुक्तिहरू प्रधान न्यायाधीशदेखि संवैधानिक निकायहरूमा जे जे नियुक्तिहरू हामी गर्छौँ ती राजनैतिक गन्ध त्यसमा हुनु भएन, पारदर्शी हुनु पर्यो, प्रतिस्पर्धा अनुसार right man right place, त्यसको व्यवस्था संविधानमा कसरी गर्न सकिन्छ त्यो गर्नु पर्यो।
एक्ज्याक्टली, भएन, right place, एक्ज्याक्टली। संविधानमा त्यसको बारेमा डिस्कसन गर्नु पऱ्यो हामीहरू सबैजना मिलेर होइन। त्यसमा तपाईँको त्यसपछि बल्ल जब हामीले सबै कुरामा ल हामीलाई चित्त बुझ्छ, ताकि हाम्रो फ्युचर सेक्योर हुन्छ, हाम्रो आउनेवाला पिँढीको लागि एउटा राम्रो भविष्य हुन्छ भनेर हामी सेक्योर भयौँ भने र हाम्रो मागहरू पुरा गऱ्यौँ भने, मागहरू पुरा हुन्छन् भने होइन, त्यसपछि we can sit and talk.
त्यो संसद पुनर्स्थापना गरिरहँदा पुरानाहरू त छँदैछन्, जेनजीको प्रतिनिधित्व यसरी गराउनु पर्यो कि 70% भन्दा ज्यादा Gen Z प्रतिनिधिहरूलाई संसदमा प्रवेश गराउनु पर्यो सांसदको रूपमा।
Exactly, प्रवेश गराउनु पर्यो हजुर। तर यो तपाईँको यही संविधान संशोधन गर्न लागि मात्र त हो नि, उहाँले कसरी नाइ भन्नुहुन्छ?
तपाईँले भनेको यो त अन्तरिम संसद भयो, संविधान संशोधन गर्नका लागि गठन हुने एउटा अन्तरिम संसद हुने भयो, संसद पुनर्स्थापना भन्दा माथिको कुरा भयो।
हो, अन्तरिम संसदको कुरा गरेको मैले, अन्तरिम संसद, हजुर हजुर, अन्तरिम संसदको कुरा गरेको हामीले चाहिँ यो गर्न सकिन्छ भने राज्यले एउटा डिरेक्सन त पायो नि त्यसपछि त होइन, देशले एउटा निकास पायो,
त्यसरी प्रवेश गर्ने जेनजी प्रतिनिधि कसरी छान्ने?
अनि त्यो त तपाईँको भोटिङ गरौँला होइन, आफ्नो वे छ नि त हाम्रो पनि। तपाईँको प्रधानमन्त्री छान्नु सक्छौँ भने एउटा हाम्रो जेनजीको तपाईँको प्रतिनिधि छान्नु सक्दैनौँ, यो त फोर एभर त होइन नि त। यो त तपाईँको संविधान संशोधन गर्नलाई के भन्छ, संविधान संशोधन गर्नको लागि मात्र त बनाएको हामीले यो होइन, ताकि ट्रस्टेड मान्छेहरू
एक्ज्याक्टली, म त्यसकारण नै भन्दैछु, संविधान संशोधन जस्तो गम्भीर विषयमा छलफल गर्नका लागि र संविधान संशोधन गर्नका लागि पठाइने प्रतिनिधि भनेको वान्स इन अ वाइल, एकदमै लामो कालान्तरमा हुने एउटा ऐतिहासिक क्षण हो।
एक्ज्याक्टली
त्यस्तो बेलामा प्रतिनिधिका रूपमा चयन हुने व्यक्ति त विवेकसम्मत तरिकाले प्रवेश गराउने कुनै विधि त हुन सक्छ।
सबै चाहिन्छ। हजुर हजुर होइन, हाम्रो पनि तपाईँको एउटा मैले भनिहालेँ हजुरलाई, एउटा हाम्रो एउटा नागरिक समाजको एउटा तपाईँको जेनजीको समाजको एउटा हामीले वेबसाइट बनाउँदैछौँ जुन चाहिँ 3-4 दिनमा अब हामी लन्च गर्छौँ होइन।
निर्वाचन सबभन्दा राम्रो विधि हो त्यो।
यसमा तपाईँको 77 जिल्लाको तपाईँको प्रतिनिधिहरू छन् होइन, यसमा वडा कमिटी छन्, नगर कमिटीको मान्छेहरू छन् होइन। यसबाट तपाईँको प्रतिनिधिहरू हामीले ल्याएर तपाईँको यसमा छिराउनु किन सक्दैनौँ हामीले?
राजनैतिक दलहरूप्रति विश्वास गर्न सकिने वातावरण अहिले नभएका हुँदा यदि अगाडि नै सहमति गरेर हामी यी यी बुँदाहरूमा यसरी संविधान संशोधन गर्छौँ भनेर पारदर्शी रूपमा सार्वजनिक गर्ने हो भने पुरानै संसद पनि हुन सक्छ।
सकिँदैन। हजुर, हुनसक्छ। हजुर, त्यो चाहिँ तपाईँको हामीले सबैजना टेबलमा आएर हामीले संविधान संशोधन गर्ने विषयमा छलफल गरेर सबैजना अग्री भइसकेपछि नि त्यसपछि पनि तपाईँको पार्लियामेन्टमा त जानु पऱ्यो नि त। सो पार्लियामेन्टमा जाँदाखेरि उहाँहरूको दिमाग अब भ्रष्ट भएर फेरि उल्टाइदिनु सक्नुहुन्छ, यो त विश्वास त हामीलाई छैन उहाँहरूको, होइन। त्यही भएर तपाईँको हामीले 70% राष्ट्रसभा र प्रतिनिधि सभा राख्नुपर्छ भन्ने कारण त्यो, ताकि त्यो म्यान्डेटमा चाहिँ अझै पनि हाम्रो चाहिँ हुन्छ नि विश्वास भएको मान्छेहरूले भइदियो भने त पार्लियामेन्टमा हामीलाई पनि सजिलो भयो नि त, म्यान्डेट पनि तपाईँको पास हुन्छ भने हामीलाई सजिलो भयो नि त, संविधान संशोधन हुन्छ भने त हामीलाई ढुक्क त भयो नि त। 70%मा 10% किनिदियो भने मात्र नै उहाँहरूको दिमागले तपाईँको भ्रष्ट भएर अब हाम्रो सांसद पनि किन्नु थाल्नुभयो भने, किन अझै पनि तपाईँ काङ्ग्रेस जेनजी एमाले जेनजी निस्किँदैछ नि त, विश्वास त छैन नि त को जेनजी भनेर, होइन। यसै हुँदाखेरि पनि हामीले यो गर्नु सक्यौँ भने कति नै किन्नु सक्नुहुन्छ र, होइन। यो पोइन्ट चाहिँ हामीले गर्नु खोजेको।
तपाईँसँग कुरा गरिरहँदाखेरि मलाई के लागिरहेको छ भने सुदन गुरुङ, यसभन्दा अगाडि देखिएको सुदन गुरुङ र आजको सुदन गुरुङमा थोरै बदलाव के देखिन्छ भने आजको सुदन गुरुङ बृहत राजनैतिक संवाद चाहन्छ, बृहत राजनैतिक सहमति चाहन्छ र दीर्घकालीन रूपमा राजनैतिक स्थिरता, भ्रष्टाचारको अन्त्य र सुशासनका लागि गर्नुपर्ने सुधारहरूका लागि राजनैतिक दलहरूलाई पनि सँगै लिएर जान अघि बढ्न चाहन्छ।
राजनीतिक दललाई लिएर जानु भन्दा राजनीतिक दलको राम्रो मान्छेहरूलाई चाहिँ हामी लिएर जान चाहन्छौँ। We want them to भनौँ न यो सुध्रिनु पर्यो भन्ने कुरा हो क्या। हामीले एउटा उहाँहरू नि रिफर्म हुनु पर्यो भन्ने हाम्रो सुरुदेखि हो त, होइन। उहाँहरू रिफर्मेसन चाहनुहुन्छ भने र देशलाई पनि रिफर्मेसन चाहनुहुन्छ भने उहाँहरू संवादका लागि आउनु सक्नुहुन्छ हामीसँग। We are open minded, we are not narrow minded like them, होइन। हामी ओपन माइन्डेड छौँ, होइन। तर यसमा त तपाईँको भ्रष्ट नेताहरूलाई हाम्रो अगाडि त पठायो भने त हामी त कलङ्कित त हुन्छौँ नि त, होइन। हाम्रो इज्जतमाथि दाग त लाग्छ नि त, होइन। यस्ता नेताहरूसँग कसले संवाद गर्छ जसले हाम्रो देश बेची खाए? कस्तो मान्छेहरूसँग हामी टेबलमा बस्नु त उहाँहरूको हैसियत छैन नि त। राम्रो नेताहरू पठाउनुहोस् न, किन संवाद गर्नु सकिँदैन, होइन। प्लस हाम्रो यो भइदियो भने तपाईँको एउटा निर्वाचनको पनि एउटा माहौल पनि बन्छ।
तपाईँले भर्खरै भनेको निर्वाचन चाहिँ त्यो फागुन 21 को निर्वाचन होइन।
फागुन 21 को निर्वाचन होइन, किनभने हामीले भनिरहेछौँ कि हाम्रो माग पुरा हुनु पर्यो र माग पुरा हुनको लागि हाम्रो अन्तरिम सरकारले त गर्नु सक्छ जस्तो लाग्दैन। र आयो तपाईँको कुरा चाहिँ तपाईँको हाम्रो संविधान संशोधन गर्ने आयोगको, ल भन्नुहोस् हजुरले,
जेनजी र सरकारबीच भएको सम्झौतामा संविधान संशोधन सुझाव आयोग गठन गर्ने भनेर उल्लेख छ, त्यसमा पनि तपाईँलाई प्रश्न छ।
आयोग हो एक्ज्याक्टली। हजुरले थाहा होला कि हामीले व्यक्तिगत हाम्रो टिमहरूले चाहिँ हामीले यसलाई चाहिँ फेसबुक स्टेटसमा नै राखेको छैनौँ, हामीले कहीँ पनि हामीले प्रचार प्रसार गरेका छैनौँ, होइन। किन पनि गरेका छैनौँ, राष्ट्रपतिले सिग्नेचर गरोस् न त्यसलाई। राष्ट्रपतिले सिग्नेचर गर्यो भने त एटलिस्ट हामीलाई ढुक्क त हुन्छ, होइन। तर राष्ट्रपतिले सिग्नेचर गरिसकेपछि पनि अब हाम्रो यो आयोगको कुरा गऱ्यौँ, हामीले संविधान संशोधनको हरेक कुरा राख्नलाई तपाईँको राजनीतिक दल पनि फेरि चाहिँदो रहेछ, चाहिन्छ कि चाहिँदैन? चाहिँदो चाहिन्छ, उहाँहरूको ओपिनियन पनि चाहियो नि त यसमा त, होइन। किन फेरि उहाँहरू त मैले भनेको कुरै होइन भनेर पछिपल्ट गएर तपाईँको फर्स्ट हाम्रो के भन्छ प्रतिनिधि सभाको बैठकमा उहाँहरूले तपाईँको पास गर्दैन भने त यो आयोग बनाएको कामै भएन, होइन। हामीले संशोधन गर्नु पनि यो माग छ, हामीलाई भ्रष्टाचारलाई कारवाही गर्नका लागि यो मागहरू छ, होइन। तपाईँको 46 सालदेखि यतापट्टि यो कारवाही हुनुपर्छ भनेर उहाँहरू त टेबल ठटाउनुहुन्न 100%, त्यसपछि उहाँहरू मुसिनुहुन्छ नि त, होइन। यो त उहाँहरू पनि चाहियो नि त, होइन। त्यही भएर उहाँहरूको संवाद चाहिन्छ। त्यही भएर निष्पक्ष एउटा निस्वार्थ नेता हामीलाई पनि उहाँहरूको ठाउँबाट पठाइदिनु भयो भने चाहिँ, जसले आफ्नो पार्टी र देशको हितको लागि सोच्ने मान्छेहरू पठाइदिनु भयो भने चाहिँ हामी संवाद गर्न सक्छौँ। र त्यो पार्लियामेन्टमा गयो भने पनि तपाईँको त लास्टमा गएर हाम्रोबाट मात्र, हामीले मात्र संविधान संशोधन यो हुनुपर्छ भनेर हामीले भन्यौँ भने त उहाँहरूले मान्नुहुन्न,
सरकारवाला सबैको सहमति हुने भयो।
सबैजना चाहिन्छ क्या त्यसमा। हजुर, त्यो पछि चाहिँ चुनावमा जाने भने माहौल पनि बन्यो हुन्छ नि त, हामी यसमा अग्री हुन्छौँ भन्नु बाहेक त उहाँहरूसँग के विकल्प छ र?
म के बुझिरहेको छु भने तपाईँ फागुन 21 को निर्वाचनको कुरा गरिरहनु भएको छैन।
चुनाव हाम्रो म्यान्डेट होइन।
सरकारले फागुन 21 मा निर्वाचन जसरी पनि गराउँछौँ, त्यसको लागि वातावरण बनाउँदैछौँ, राजनैतिक दलहरू जेनजी सबैलाई हामीले संवादमा ल्याएका छौँ भन्ने दावी गरिरहँदा तपाईँ भन्दै हुनुहुन्छ फागुन 21 को म कुरा गरिरहेको छैन।
हजुरले कुनै पनि हाम्रो आन्दोलनमा फागुन 21 मा चुनाव हुनुपर्छ भनेर काहीँ माग देख्नु भएको छ? कसैले देख्नु भएको छ? छैन नि त, काहीँ पनि छ नि त हाम्रो मागले त।
तर प्रधानमन्त्री नियुक्त हुँदा उहाँलाई दिइएको कागजमा फागुन 21 मा 6 महिना, आजको मितिबाट 6 महिनामा निर्वाचन गर्ने नयाँ प्रतिनिधि सभाका लागि भनेर म्यान्डेट छ राष्ट्रपतिले दिनुभएको।
अब यो तपाईँको म्यान्डेट उहाँहरूले बनाउनु भन्ने भिन्दै कुरा, जुन चाहिँ हाम्रो ओमप्रकाश अर्यालज्यूले हामीलाई प्रश्न पार्नुपर्ने जरुरत थियो, जुन चाहिँ उहाँले प्रश्न पार्नु भने यसको जिम्मा त उहाँले लिनु पऱ्यो नि त। त्यसो भए त उहाँले हाम्रो माग पुरा गर्नलाई संविधानको कुन धारा र कुन कानुन र कुन कुन उपधारा अनुसारमा टेकेर हाम्रो संविधान हाम्रो मागलाई पुरा गर्नु सक्ने भने त उहाँ संविधानविद भयो कि अहिले हामी पो संविधानविद हुन थाल्यौँ होइन। यो त उहाँले गर्नुपर्ने चिज हो नि त। उहाँले भन्नु पर्थ्यो नि त यो धारामा यो यसमा टेकेर उपधारा यसमा टेकेर चाहिँ बल्ल यसलाई चाहिँ संविधान यो संविधानलाई संशोधन गर्नु मिल्छ भनेर उहाँले भन्नुपर्ने नि त। उहाँले भन्नु सक्नु हुँदैन, किन उहाँ सरकारमा जानुभयो? फागुन 21 मा चुनाव हुनको लागि हजुरले भन्नुहोस् के छ माहौल? माहौल के छ?
म तपाईँलाई सोध्दैछु,
माहौल छैन। माहौल किन पनि छैन भन्दाखेरि हाम्रो माग जुन चाहिँ भनिरहन्छौँ राज्य पुनर्संरचनाको कुराहरू छ, संवैधानिक निकायहरूको कुराहरू छ, नियुक्तिको कुरा छ, प्रदेश संरचनाको कुराहरू छ, पालिकालाई तपाईँको प्रदेश के भन्छ प्रदेश सरकारको तपाईँको सदस्य बनाउनेको कुराहरू छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रदेशमा राख्ने भन्ने कुराहरू छ। सक्छ त हाम्रो सरकारले गर्न?
बुँदागत रूपमा भन्नुहोस् त, तपाईँ आफै संविधान संशोधन माग्दै हुनुहुन्छ होइन? यो संविधान संशोधनको एउटा विषय यसरी हुन सक्छ भन्ने विधि त हामीले कुरा गऱ्यौँ, अनि सँगसँगै हामीले निर्वाचनको कुरा पनि गर्दैछौँ। पहिला फागुन 21 को निर्वाचन हुन्छ कि हुँदैन त्यसमा जाउँ।
हुँदैन, हामी हुनै दिन्नौँ। किन हुन दिन्नौँ भन्दाखेरि उहाँको चुनावको म्यान्डेट छ भने उहाँले सुरुमै भन्नु पर्थ्यो मेरो चुनावको मात्र म्यान्डेट हो, तपाईँहरूको यो माग पुरा हुँदैन, त्यही भएर म हजुरको सरकारमा बस्नु सक्दिनँ।
प्रधानमन्त्रीले त प्रधानमन्त्रीको नियुक्ति लिइसकेपछि उहाँले भन्नुभएकै हो नि, फागुन 21 मा म निर्वाचन गराउँछु, नयाँ प्रतिनिधि सभा आउँछ, त्यो प्रतिनिधि सभाले जेनजीका मागहरू पुरा गर्छ।
ल अब हेर्नुहोस्, हाम्रो माग पुरा गर्नलाई हामीले संविधानमा संशोधन गर्नको लागि हाम्रो संविधानमा संशोधन गर्नुपर्ने बुँदाहरू पुरा हुनको लागि 2/3 बहुमत चाहिन्छ प्रतिनिधि सभामा।
चाहिन्छ चाहिन्छ।
You expect होइन, everyone expects including our ministers, हाम्रो प्रधानमन्त्रीले एक्सपेक्ट गर्नुहुन्छ कि हाम्रो माग पुरा गर्नका लागि अहिले त लड्यौँ लड्यौँ, फेरि लड्नु, त्यो पनि कोसँग लड्नु भन्दा जोसँग पार्टीसँग फन्ड छ, पोलिटिकलमा उहाँहरू पिएचडी हान्नु भएको छ होइन, पोलिटिक्समा उहाँहरू पिएचडी हान्नु भएको छ होइन, सबै राजनीति नेपाललाई कसरी घुमाउने, कसरी फसाउने र कसरी पैसा खानेमा मास्टर डिग्री गर्नुभएको छ, पिएचडी गर्नुभएको छ। यस्ता खुङ्खार अपराधीहरूसँग चाहिँ हामीले लड्नुपर्ने, जो साम दान दण्ड भेट सबै लगाएर चाहिँ आफू पावरमा पुग्नु उहाँहरूको मेन उद्देश्य भएको मान्छेहरूसँग लड्नुपर्ने एउटा कुरा। त्यसमाथि जेनजीहरूले 3 महिनामा स्ट्रक्चर बनाउनु पर्ने, पोलिटिकल अवेरनेस सबैमा हुनुपर्ने होइन, अनि त्यसपछि आफ्नो प्रतिनिधिहरू उठाउनु पर्ने हरेक ठाउँबाट, र 2/3 बहुमतले प्रतिनिधि सभाबाट चाहिँ जितेर आफ्नो माग पुरा गर्नुपर्ने। 3 महिनामा उहाँहरूले 36 इयर्समा बनाएको संयन्त्रलाई ढाल्नको लागि 3 महिना टाइम दिएर हामीलाई हुन्छ?
फागुन 21 होइन, अर्को कुनै मिति जुन मितिसम्ममा जेनजीहरूले आफ्नो सङ्गठन बनाउन सक्छन् र 165वटै निर्वाचन क्षेत्रमा प्रतिनिधि चयन गर्न सक्छन् र निर्वाचनमा लड्नका लागि तयार गर्न सक्छन्, यो समय जेनजीलाई चाहियो।
एक्ज्याक्टली सक्छन्, चाहियो, हामीलाई चाहियो। निर्वाचनमा जाउँला, लडौँला पनि, आँट नभएको मान्छे त होइन त हामीहरू त, हामी त जस्तो सुकै मान्छेसँग लड्न तयार छौँ क्या। हरेक एउटा बच्चा लड्न तयार छ क्या। अहिले तपाईँको राजनीतिक दलहरूको नेताहरूसँग, भ्रष्ट नेताहरूको कुरा गरिरहेको छौँ होइन।
तर यो त लड्ने भन्दा पनि, फिजिकली भिड्ने भन्दा पनि यो मत माग्ने कुरा हो, प्रतिस्पर्धा गर्ने।
होइन होइन, तपाईँको लड्ने भन्दाखेरि तपाईँको प्रतिस्पर्धा गर्ने कुरा गरेको छ, लड्ने भनेको फेरि मुकामुखी गर्ने कुरा गरेर आएन। फेरि अहिले त तपाईँको कस्तो छ भने मलाई देख्ने मुकामुखीको मात्र कुरा आउँछ अहिले त फेरि होइन, यो लड्ने र भिड्ने बाहेक केही पनि कुरा गर्दैन भनेर भनिरहेको छ होइन। हामीलाई त त्यसरी गरेर त्यस्तो रूपमा लिन्छ नि त।
तपाईँ थाहा पाउनुहुन्छ है त्यो कुरा,
तर उहाँहरूलाई के भन्नु त्यस्तो कसरी हो हजुरको भन्नुहोस् न होइन।
तपाईँ त्यस्तो त होइन नि,
अहिलेसम्म गएर तपाईँको कुन चाहिँ नेतालाई गएर हामीले पिटेको छौँ र? छैन नि त हामीले पिटेको त होइन, गरेको छैनौँ।
धम्क्याउन चाहिँ भएको छ।
यस्तो हो क्या, जस्तो सुकै भ्रष्ट नेतालाई म धम्काउन तयार छु,
धम्क्याउने फेरि थुतेर निकाल्छु, आगो लगाउँछु भनेर चाहिँ तपाईँ धम्क्याउनुहुन्छ।
आगो लगाउँछु भनेर कहिले पनि भनेको छैन हामीले। हेर्नुहोस् है, एक्ज्याक्टली, होइन होइन त्यो होइन होइन त्यो
यो प्रसङ्ग आइहालेको भएर मैले सोधि नै हालेँ। सिमरामा तपाईँले कुनै एकजना नेताको घरमा गएर अस्ति त बच्यो बच्यो यो घर, फेरि जलाउन नपरोस् भनेर धम्की दिनुभयो भनेर काठमाडौँमा समाचार आयो।
अब उहाँहरूले त तपाईँको जुन हदसम्म नि गिरेर तपाईँको क्यारेक्टर एसासिनेसन गर्नु चाहनुहुन्छ नि, उहाँहरूलाई त हामी गिरेको हेर्न चाहन्छौँ नि, सकेसम्म तुच्छ बनाऊँ भनेको हेर्न चाहनुहुन्छ नि, जुनै हदसम्म गिर्नु सक्नुहुन्छ। यो कुरालाई हामीले किन विश्वास गर्ने र?
तपाईँले भन्न चाहिँ के भन्नुभएको थियो किसान श्रेष्ठको परिवारलाई?
होइन, यति मात्र हो कि उहाँहरूले तपाईँको त्यहाँको गाउँलेलाई त्रसित बनाउनु भएको छ, चुन चुन कर मारुङ्गा भनेर तपाईँको भिडियो निकाल्नु भएको छ र त्यसै गरी मान्छेहरू घर घरमा पठाएर थर्काउनु भएको छ। यस्तो नगरिदिनु भनेर भन्नु नपाउने हामीले भन्नु यही भनेको
भन्नु चाहिँ के भएको? त्यसो भन्नुभएको होइन, यदि तपाईँले फेरि यस्तो यस्तो गर्नुभयो भने अस्ति बचेको घर हामी जलाउन सक्छौँ भनेर भन्नुभएको होइन?
छैन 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 छैन, बिचरा अब अङ्कल बाजेहरूलाई किन हामी त्यस्तो भन्छौँ र होइन।
हामी फागुन 21 को निर्वाचन र त्यसको सम्भावनाका बारेमा कुरा गरिरहेका थियौँ।
एक्ज्याक्टली
फागुन 21 मा निर्वाचन हुन दिन्न पनि भन्दै हुनुहुन्छ तपाईँ।
म्यान्डेट पुरा भएन भनेको कुरा गरेका छौँ र यसमा अझै पनि हामीलाई अर्को आशा चाहिँ छ। हेर्नुहोस् है, दुई तिनवटा विकल्पहरू हामीले लाइन बाई लाइन राखेका छौँ यसको लागि, राजनीतिक निकासका लागि, ताकि हामीलाई चुनावमा जानलाई होइन, हामी जेन्जीहरूलाई पनि चुनावमा एउटा कन्फिडेन्स आउनको लागि हामीले अहिले एउटा अभियान पनि चालेछौँ। हेर्नुभयो होला हजुरले, हामीले बालेन, रवि लामिछाने, अब हाम्रो कुलमान घिसिङ होइन, सबैजनालाई एकै ठाउँमा ल्याउनुपर्छ भनेर हामी लागि पनि रहेछौँ।
तपाईँले जुन भर्खरै प्रसङ्ग निकाल्नुभयो, कुलमान घिसिङ, रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन्द्र शाह सबै एकै ठाउँमा आउनुपर्छ भन्ने विषयमा कति प्रगति भयो?
हजुर हजुर, प्रगति तपाईँको 50% भएको छ, 50% अझै संवादमा छौँ हामीहरू होइन, यसमा लागि नै रहेछौँ। अब मिल्ने कुरा छ उहाँहरूको पनि होइन, कुन ढङ्गमा मिल्ने भन्ने चाहिँ एउटा डिस्कसनको बाटो हो र त्यसमा हामीले सहजीकरण हामीले गरिदिनै रहेछौँ त्यसको लागि चाहिँ। र यो मिल्यो भने त बल्ल त हामीलाई पनि ओके जित चाहिँ छ है भन्ने त आशा त हुन्छ नि त। अनि चुनावमा, अनि 21को चुनाव पनि जान सकिन्छ क्या
प्रगतिको कुरा गर्दा मिल्छन् कि भन्ने तपाईँले बताइरहँदाखेरि त्यो प्रगतिको कुरा गर्दा तपाईँको अनुहारमा त्यति उज्यालो पनि देखिएन।
होइन। उज्यालो र अब मेरो अनुहार त अहिले तपाईँको अब यो बेसी टेन्सनले नि तपाईँको
चम्केकै छ उसो त, तर त्यो प्रसङ्गमा जति चम्किनु पर्ने हो त्यति चम्किएन।
होइन होइन, यस्तो छ हजुरको, हामीले आफ्नो सक्दो प्रयास गर्ने हो होइन। हामीले हामीलाई पद चाहियो भनेर हामीले भनेको होइन नि त होइन। एउटा जेन्जी नभए तापनि एउटा रिप्रेजेन्टेटिभ वेमा हामीलाई अगाडि बनाइराख्दाखेरि जेन्जीले होइन, हाम्रो कर्तव्य भनेको उहाँहरू सबैलाई मिलाएर देशलाई एउटा निकास दिनुमा हो। उहाँहरू मिल्नु भएन भने त हामीले कुन आधारमा चुनाव गर्न दिने त नि? हार्ने युद्धमा कोही लड्छ र भने होइन, कुन आधारमा चुनाव गर्न दिने त नि? उहाँहरू त मिल्नु त बाहेक त अर्को उपाय छैन नि। यो 21मा चुनाव गर्ने कुरा गरेर चाहिँ 21को मात्र कुरा गरेर चाहिँ if in case 21मा चुनाव गर्ने हो भने यो वैकल्पिक शक्तिहरू देशको लागि है, पार्टीको लोगोको लागि, नामको लागि बढ्यो, पदको लागि बढ्यो भने चाहिँ यो हाम्रो पुरानो दल जस्तै भयो।
हो, त्यसकारण म सोध्दैछु पदको लागि
उहाँहरूलाई यो एउटा आग्रह छ हाम्रो, हामी
अब अहिलेको विवाद भनेकै पदमा पनि विवाद हो, चिन्ह पनि विवाद हो र नाममा पनि विवाद हो।
एक्ज्याक्ट हो ग्रेटर गुड देशको लागि आउनु पऱ्यो नि त। हेर्नुहोस् है, हजुरको भनेको के हो भन्दाखेरि एउटा पार्टीको चिन्ह र नाम देश नेपालको एउटा संवैधानिक निकायको एउटा सानो पानामा कुनामा एउटा लोगोको लागि तपाईँको एउटा सानो अक्षरले हुन्छ नि त्यहाँ लेखेको हुन्छ क्या, त्यो ठुलो हो कि आफ्नो देश ठुलो हो? सबैजना वैकल्पिक शक्ति बनाउँदाहरूले चाहिँ यो कुरा बुझ्नुपर्छ
मेरो पार्टीको नाम यो हुनुपर्छ, चुनाव चिन्ह यो हुनुपर्छ र नेता मै हुनुपर्छ। कुरा मिलेको यसैमा, नमिलेको यसैमा हो नि।
होइन। यस्तो छ हजुरको, यसमा तपाईँको जसले नै भन्ने त भइ नै हाल्यो। हामीले चाहिँ भनेको छौँ है, हामीलाई तपाईँको त्यसको सर्वश्रेष्ठ नेता चाहिँ हामीलाई बनाउनु पर्छ भनेर हामी त we fought for a greater good each and every one of us होइन।
तपाईँको त आजसम्म दल छैन, स्वीकार्न सकिन्छ।
छैन, दल पनि छैन हाम्रो होइन, हाम्रो जेन्जी भनेर एउटा नागरिक समाज जस्तो मात्र छौँ हामी युवाहरूको होइन। र उहाँहरूले चाहिँ यसलाई विश्वास गरेर यो बच्चा बच्चीले यत्रो ठुलो बलिदान र त्याग दिनु सक्छ आफ्नो देशको लागि भने एउटा जाबो चिन्ह त हो, मेरो देशको लागि एउटा चिन्ह त म फालिदिन्छु नि त भनेर भन्नु चाहिँ सक्नुपर्छ है। त्यति नैतिकता चाहिँ राख्नुपर्छ देशलाई लिड गर्ने हो भने चाहिँ।
हामी करिब करिब अन्त्यमा छौँ, तर मसँग प्रश्नहरू बाँकी नै छ। तपाईँले राजनीतिक, बृहत्तर राजनीतिक संवादको आवश्यकता, सहमतिको आवश्यकता भन्ने कुरा गरिरहँदा मलाई अलि सजिलो पनि भयो। मैले उल्लेख पनि गरेँ।
स्टेप 1 भनेको यही हो होइन। स्टेप 1 यो 21मा चुनाव जाने भने चाहिँ हजुरको उहाँहरू संवादमा आउनुपर्छ, उहाँहरू एकै ठाउँमा हुनुपर्छ, सो that we have कुनै होप होइन आफ्नो देशको लागि राम्रो राम्रो नेताहरू अगाडि बढाउने।
ओके, बनाउन सकिन्छ। त्यो संवाद गर्नका लागि जेनजी आन्दोलनले नै पनि भन्यो राजनैतिक दलहरू सुध्रनु, रूपान्तरण हुनु, यस्तै तरिकाले यो पार्टी चल्नु हुँदैन, हामी तिमीहरूलाई स्वीकार गर्दैनौँ भनेर नयाँ पुस्ताले भन्यो।
एक्ज्याक्टली हुँदैन, गर्दैनौँ।
यो 3 महिनामा यी राजनैतिक दलहरूमा कुनै परिवर्तन रूपान्तरणको अनुभूति तपाईँले गर्नुभयो? म केही नामहरू लिन्छु क्विक टिप्पणीका रूपमा। नेपाली कङ्ग्रेसमा त्यस्तो रूपान्तरण केही देख्नुभयो?
देखाएको छौँ नेपाली कङ्ग्रेसमा चाहिँ एटलिस्ट है उहाँहरूले एटलिस्ट तपाईँको भित्रबाट विद्रोह गर्नु भइरहेछ होइन, छलफल गर्नु भइरहेछ होइन।
के देख्नुभयो?
सुन्नुमा त आउँछ नि त हाम्रो भित्र, अब तपाईँको यसको होइन, अब तपाईँको नेता परिवर्तन हुनुपर्छ, जनताले चाहेको यो होइन, जनताको चाहेको नयाँ म्यान्डेट हो भनेर उहाँहरू आफै पनि लडिराख्नु भएको छ होइन। यो एटलिस्ट यो छलफलको विषय पनि गरेर उहाँहरूले एटलिस्ट तपाईँको प्रयास गरिराख्नु भएको छ।
प्रयास गरिरहनु भएको छ। नेकपा एमालेभित्र
हामीले कहिले सुध्रिन्न, कहिले सुध्रिन्न यो चाहिँ मैले देखेको कि हजुरलाई प्रश्नै पारिदिउँ कि कहिले सुध्रिन्न उहाँहरू चाहिँ है। फेरि माथिको टपको नेताको कुरा गरिरहेको छु है, तल्लोको नेताहरू होइन, जो युवा नेताहरू छन् होइन, जसले चाहिँ अलिकति प्रयास गरिराख्नु भएको छ, उहाँहरूलाई के डर छ भन्दाखेरि चाहिँ मैले पार्टीको विरुद्धमा बोलेँ भने मलाई पार्टीले कारवाही गर्छ।
साबिकको माओवादी केन्द्र अहिले नेपाली कम्युनिस्ट पार्टी भएको छ, त्यसका नेता संयोजक पुष्पकमल दाहाल।
उहाँले सुध्रिनु भएको जस्तो चाहिँ मलाई लाग्दैन, प्रयास चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। मैले सुनिरहेको छु, कता कता सुनिरहेको छु, भित्रबाट के गर्नुपर्छ कि क्या हो हामीले भन्दा उहाँले जेनजीहरूलाई पनि भित्र ल्याउने कोसिस गरिराख्नु भएको छ होइन, जेनजीहरूलाई पनि अलिक अगाडि बढाउने कोसिस गरिराख्नु भएको छ। तर फेरि नेता आफै भएर चाहिँ हुँदैन है, उहाँहरूलाई पनि भन्छ, प्रचण्डजीलाई पनि नेता आफै भएर चाहिँ हुँदैन, हजुरले युवा नेताहरूलाई अगाडि बढाउन सक्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, सीके राउतको जनमत पार्टीका बारेमा तपाईँको कुनै टिप्पणी?
त्यसमा मेरो केही टिप्पणी छैन। अब उहाँहरू राम्रै हुनुहुन्छ, ट्राई गरिराख्नु भएको छ होइन। अब उहाँहरूको पावर हामीले हेर्नु पाएको छैनौँ, उहाँहरूको काम हामीले हेर्नु पाएको छैनौँ राम्रोसित।
एउटा महत्त्वपूर्ण प्रश्न तपाईँलाई सोधिराखिन्छ, भोलि पनि सोधिन्छ, पर्सि पनि सोधिन्छ होला। 24 गते सिंहदरबार जलाउन, संसद जलाउन, राष्ट्रपति कार्यालय जलाउन पुग्नेहरू को थिए?
उहाँहरूकै नेताहरू हुनुहुन्थ्यो धेरै त, उहाँहरूकै नेताहरू हुनुहुन्थ्यो, दलकै नेताहरू हुनुहुन्थ्यो धेरै जस्तो।
दलकै नेताहरू।
तपाईँको अब तपाईँको नेताहरू चाहिँ चाँडो छुट्टिने जेलबाट है, अनि इनोसेन्ट जेन्जीहरूलाई चाहिँ नक्कली मुद्दा लाएर फसाउने काम भयो कि अहिले चाहिँ यो भइरहेछ। जलाउनु त उहाँहरू बेसी देखिन्छ एक्टिभ त, र यसको दोष चाहिँ उहाँहरू बच्नको लागि नेपाली जनतालाई लगाइदिएको दोष हो यो होइन। यो विध्वंसको जिम्मा उहाँहरूले लिनुपर्छ, किनभने तपाईँको 1:30 बजीसम्म अझै पनि केपी ओली प्रधानमन्त्री थियो, जिम्मा हामीले लिनुपर्ने।
नेकपा एमाले, नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरूले आफूलाई जुन नेता मन पर्दैन उसको घरमा आगो लगाए, तपाईँ त्यही भन्नुहुन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली हजुरको प्रुफ पनि छ नि त। फेरि मैले यो हजुरलाई भनिराख्दाखेरि यो आरोप जस्तो लाग्ला होइन, तर यसको प्रुफ त तपाईँको मिडियाभरि आएको छ, छरपष्टै छ त।
उच्चस्तरीय छानबिन आयोगले, जाँचबुझ आयोगले तपाईँलाई यस विषयमा केही सोधनी गर्नका लागि बयानमा बोलायो?
बयानमा बोलाउनु भएको छैन भने मलाई बयानमा किन नबोलाउनु भएको भनेर चाहिँ मलाई अचम्म लागिरहेछ। खासमा मलाई एकदम, हामीहरू चाहिँ एकदमै स्टेक होल्डर हो नि त यसको त, आन्दोलनको। यसमा तपाईँको निष्पक्ष रूपमा खासमा हामीलाई पनि बोलाउनु पर्छ होइन। अहिले कुरा आइरहेछ कि तपाईँको हामी नेपाललाई तपाईँको बाहिरबाट फन्डेड गरेर होइन पैसाहरू आएको छ, हाम्रो ब्याङ्क अकाउन्टहरू हेर्नुपर्छ होइन, यसमा हाम्रोमा पैसा आएको छ कि छैन बाहिरबाट होइन, यसमा हामी फन्डेड हो कि होइन भनेर हेर्नुपर्छ र को कोसँग संलग्न छ हामीहरू भनेर हाम्रो बारेमा छानबिन गर्नुपर्छ। मेरो व्यक्तिगत तपाईँको पर्सनल अकाउन्टमा पनि छानबिन गर्नुपर्छ, ताकि सुदन गुरुङले चाहिँ तपाईँको कहीँबाट फन्ड लिएर तपाईँको आन्दोलन गरेको हो कि भनेर त्यो पनि छानबिन गर्नुपर्छ।
प्रहरीले पनि, सिआइबीले पनि तपाईँको मोबाइल समेत ट्र्याक गरेर तपाईँको कल हिस्ट्री, टेक्स्ट, तपाईँको डिजिटल इन्गेजमेन्ट यो सबै ट्र्याक गर्नुपर्छ,
एक्ज्याक्टली, मोबाइल समेत ट्र्याक गर्नुपर्छ, कल हिस्ट्री। एक्ज्याक्टली एक्ज्याक्टली अबको दिनमा चाहिँ म भन्दिनँ होइन, अबको दिनमा चाहिँ, किनभने अहिले त तपाईँको कस्तो भइदियो भने अहिले तपाईँको धेरै ट्रान्सपेरेन्सीको कुरामा तपाईँको नाङ्गिनु हुँदैन रहेछ। एउटा कुरा मैले के सिकेँ भन्दाखेरि जहिले पनि पारदर्शी हुनुपर्छ भन्दा हामी पहिलादेखि हामी नेपालमा लाग्यौँ क्या, जहिले पनि हरेक फन्ड कहाँ गएको छ के छ सबैमा लाग्यौँ। तर हामीले गल्ती के गरेको छ भने हामी नाङ्ग्यौँ क्या। कति कुरा चाहिँ तपाईँको प्राइभेट राख्नुपर्ने रहेछ, ताकि त्यो शत्रुले हामीलाई त्यसमा प्रहार गर्न नसकोस् क्या, बुझ्नु भने दुरुपयोग गर्न नसकोस्।
त्यसलाई दुरुपयोग गर्न नसकोस्। तपाईँको निचोड के भयो भने जाँचबुझ आयोगले दलका नेताहरू, तत्कालीन सरकारका प्रमुखहरू, नेतृत्वमा रहेकाहरूमाथि मात्रै होइन, प्रहरी अधिकारी र सरकारी अधिकारीहरूमाथि जसरी बयान लिइएको छ, त्यसै गरी सडकमा आन्दोलनका लागि भनेर नेतृत्व गरिरहेकाहरू गरेकाहरूमाथि पनि जाँचबुझ हुनुपर्छ, बयानका लागि बोलाइनुपर्छ। सही?
हुनुपर्छ नि त्यो त, किन यो त आरोपहरू पुष्टि गर्ने पनि यो त तपाईँको उयो हो नि त, चान्स हो नि त।
ओके। अन्तिम प्रश्न, फागुन 21 मा निर्वाचन भयो र तपाईँले निर्वाचन लड्नुभयो भने तपाईँको निर्वाचन क्षेत्र कुन हुनेछ?
हजुर हजुर, त्यो अब त्यो प्रश्न अहिले मैले सोचिसकेको छुइनँ होइन। अहिले हामी गाउँ गाउँ घुमिरहेछौँ। इनकेस तपाईँको सबै कुरा राम्रो भयो भने त्यसपछि समयले कुन ठाउँबाट माग्छ त्यो ठाउँबाट लडौँला। In case
Gorkha वा काठमाडौँ?
I am not so sure, अहिले प्रश्न भन्नुपर्दा I am not so sure,
यी दुई मध्ये एउटा चाहिँ हो।
I don't know, समयले बताउँछ मेबी। अनि यो निर्वाचनको ठुलो प्रश्न चिन्ह छ नि त अहिले त हाम्रो त मागको विषयमा नि। संसदमा हुन्छ नि एउटा पार्लियामेन्टमा लड्छु भनेर आएको व्यक्ति होइन होइन। मेरो देशलाई दुःख पर्यो, मेरो भाइ बहिनीलाई दुखाउनु पर्यो होइन, मेरो उभिने मेरो कर्तव्य हो, ज्यानको बाजी लगाएर उभियो।
तपाईँ होमिनुभयो।
त्यतिखेर सेनाले मार्नु सक्थ्यो, कसैले मलाई हान्नु सक्थ्यो। संसद यत्रोजनालाई के भन्छ पार्लियामेन्ट विघटन गर्दाखेरि, तपाईँ संसद विघटन गर्दा मलाई थाहा थिएन होला र भोलिपल्टदेखि यिनीहरूले मलाई अट्याक गर्छ भनेर मलाई थाहा थियो त, मलाई मार्छ, मेरो परिवारलाई गर्नु सक्दैन।
Bring it on के, म त यही नै देशको लागि मर्नु जस्तो गौरवको कुरा के छ र भने, प्लिज ब्रिङ it on, यही नै हो।
यो पोजिटिभ नोटका साथमा आजको संवादका लागि, समयका लागि धेरै धेरै धन्यवाद सुदनजी।
हवस्, thank you so much हजुर, thank you, thank you.
Thank you so much.